नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला प्रदेश सरकारहरू फेरि अस्थिर बनेका छन्। कर्णालीमा र सुदूरपश्चिम प्रदेशमा कांग्रेस र एमाले बीच तीव्र विवाद हुँदा ती प्रदेशका सरकारहरू यति बेला सङ्कटमा परेका छन् र विश्वासको मत लिने अवस्था यो बजेटमा निकै गाह्रो देखिएको छ। केन्द्रमा रासोपाको एउटै बलियो सरकार उपस्थित हुँदा प्रदेशमा परम्परागत र अनुभवी बनेका शक्तिका कांग्रेस र एमालेका सरकारहरू किन अस्थिर बनिरहेका छन्? पटक पटक अस्थिर बन्ने कारण के देखिन्छ? आज हामी यिनै सेरोफेरोमा अबको नयाँ समीकरण कसरी हुन्छ र कांग्रेस र एमाले बीच फुटको यो सङ्घार कसरी आइपुग्यो भन्ने सवालमा हामी नेकपा एमालेका सांसदसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका सांसद गणेशसिंह ठगुन्ना आज हामीसँग हुनुहुन्छ। उहाँ दार्चुला जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। उहाँ 2070, 74 र 2082मा 3 पटक प्रत्यक्ष निर्वाचित सांसद र एकपटक मन्त्री भएको व्यक्तित्व हुनुहुन्छ र 2054 सालमै जिल्ला विकास समितिको सभापति पनि भइसक्नु भएको। केन्द्र सरकारले या बालेन सरकारले देशमा सुशासन र स्थिर राजनीतिको अपेक्षा गरिरहँदा प्रदेश सरकारहरू जो आफैमा अनुभवी पार्टीका सरकार भनिन्छ तर अस्थिर किन हुन्छन्, कारण के देखिन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
प्रदेश सरकार बारम्बार यसरी अस्थिर बन्ने र ढल्ने अनि फेरि बन्ने किन हुन्छ मान्यज्यू?
अब स्वाभाविक रूपमा अब हामी सबैलाई थाहा छ, प्रदेशमा कुनै एक दलको बहुमत छैन, एकभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता छ। अब अलग अलग सिद्धान्त विचार बोकेका राजनीतिक दलहरूको बिचमा सरकार बनाउँदाखेरि कतिपय मुद्दाहरूमा विमति पनि हुन सक्छन्। ती विमतिका आधारमा चाहिँ फेरबदल हुने अवस्था पनि सिर्जना हुन सक्छ, भए पनि रहेछ।
कारण त्यति मात्रै हो कि कारण अरू पनि छ?
अरू केही कारण छैन।
पहिला पनि त अब एउटै दलको बहुमत त थिएन, मिलेरै भनेको थिए होइन?
अहिले त्यसो कुनै कारण छैन। अहिले हाम्रो पार्टीको तर्फबाट फेरबदल गर्ने पनि कुनै मनसाय पनि छैन आजको मितिसम्म।
जस्तो पहिला पहिलाको उदाहरण लिँदा जब चाहिँ केन्द्र सरकार चाहिँ फेरिन्थ्यो त्यसको प्रभाव चाहिँ प्रदेश सरकारहरूमा पर्थ्यो, तर यसपटक त केन्द्र सरकारको प्रभाव त ती प्रदेशमा नपर्नु पर्ने नि।
अहिले पर्दैन। अहिले हाम्रो पार्टीको तर्फबाट अस्थिरताको पक्षमा हामी छैनौँ। हामीले सरकार छोड्ने निर्णय अथवा सरकार फेरबदल गर्ने निर्णय पनि गरेका छैनौँ। नेकपा एमाले स्थिरता चाहन्छ, तर अब कुनै मुद्दामा हाम्रो स्पष्ट अडान भइरहेको अवस्थामा त्यसलाई आँखा चिम्लेर स्थिरताको नाममा गलत कामलाई, अनियमिततालाई समर्थन गर्न सकिँदैन।
यति बेला के कर्णाली प्रदेशमा केही गलत कङ्ग्रेसको तर्फबाट या सत्ता समीकरण गरेकाबाट भयो या तपाईँ सुदूरपश्चिमकै हुनुहुन्छ, सुदूरपश्चिममा त्यहाँ के भयो खास चाहिँ?
सुदूरपश्चिमबाट यो सुरु भयो। खास गरेर सुदूरपश्चिममा यसपालिको बजेट हाम्रो मान्यता, मूल्य, त्यसदेखि लिएर आर्थिक जुन किसिमको एउटा अनुशासनमा बस्नुपर्ने हो ती सम्पूर्ण नागेर बजेट आयो। बजेट निर्माण सम्बन्धित मन्त्रालयहरूले बनाउँछन्, त्यो मन्त्रालयहरूलाई सिलिङ दिइन्छ जहाँ पनि, त्यो सिलिङभित्र रहेर सम्बन्धित मन्त्रालयले इन्ट्री गर्छ र अर्थ मन्त्रालयले त्यसलाई फाइनलाइज गर्छ। त्यो पनि अर्थ मन्त्रालयभित्र हुन्छ। निश्चित व्यक्तिहरू त्यो बजेट निर्माणमा सहभागी रहन्छन्। तर यसपालिको सुदूरपश्चिमको बजेट खास गरेर त्यहाँको मुख्यमन्त्री र अर्थमन्त्रीले अरू मन्त्रालयहरूमा समेत हस्तक्षेप गरेर सिलिङलाई चाहिँ 5-7 अर्ब छुट्टै सिलिङ बनाएर अलग ठाउँमा, र त्यो पनि अर्थ मन्त्रालयमा ती योजनाहरू इन्ट्री हुनुपर्नेमा रातिको 11 बजेसम्म बाहिर बसेर, कोठामा बसेर, होटलमा बसेर त्यसरी इन्ट्री गरेर एकै मन्त्रालयको बजेट चाहिँ भौतिक योजना मन्त्रालय 9 अरबको सिलिङ दिइएको थियो, तर बजेट 11 बजे ल्याउँदाखेरि उनीहरूले 15-16 अरब पुर्यायो, 6-7 अरब उहाँहरूले थप्नुभयो मन्त्रालयसँग कुनै सरोकार नगरिकन। र त्यसपछि त्यो एउटा आर्थिक अनुशासन उल्लङ्घन गरेको अवस्था स्वाभाविक रूपमा देखियो। यत्रो ठुलो जनतामा चाहिँ एक किसिमको असन्तुष्टि छ, सुशासनको लागि लडाइँ लडिरहेका छौँ, हामी पनि लडिरहेका छौँ। राजनीतिक दलहरूका क्रियाकलापहरूले गर्दाखेरि दलहरूमाथि प्रश्न चिन्ह खडा भएको छ। यस्तो अवस्थामा हामीले सुधार गर्दै पारदर्शी ढङ्गले अगाडि बढ्दै जनताका चाहनाहरूलाई पुरा गर्नुपर्छ। निश्चित मापदण्डका आधारमा बजेट जानुपर्छ, समानुपातिक बजेट विनियोजन हुनुपर्छ, दुर्गम पिछडिएको ठाउँलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यो मान्यता विपरीत खास गरेर त्यहाँको मुख्यमन्त्री र अर्थमन्त्रीले एकोहोरो बजेट पेस गर्नुभयो त्यो पनि अनियमित ढङ्गले रातको 12 बजे 4:30 बजे पेस गर्नुपर्ने बजेट 11 बजेसम्म मुख्यमन्त्री अर्थमन्त्री फेला परेनन्, कहाँ छन् भन्ने पत्तै लागेन।
होटल
अर्थ सचिवलाई लगेर कुन ठाउँमा गए उनीहरू, त्यहाँ लेख्दैछन् भन्ने हल्ला चलेर 12 बजे यो एउटा बजेट 12 बजे राति आएको मलाई लाग्छ हाम्रो यो बजेटको इतिहासमा मलाई चाहिँ थाहा छैन, कहीँ भएपछि अब तपाईँहरूले खोज्नु पर्ला।
मन्त्रालयमा बसेर तयार पारिनुपर्ने बजेट कुनै होटेलमा, त्यो पनि मध्यरातमा
कुनै होटलमा लेखिए, ती पनि अनधिकृत मान्छेहरूले लेखिए र त्यसपछि त्यसमा ठुलो प्रश्न चिन्ह उठ्यो जनताको तर्फबाट। यसमा आर्थिक चलखेलका कुराहरू उठे, बिचौलियाहरूले बजेटमा प्रभाव पारे भन्ने कुरा उठे, त्यो मिडियामा पनि उठ्यो, जनताबाट पनि उठ्यो। यस्तो उठेपछि चाहिँ हामीले कुनै सत्ता समीकरणसँग चाहिँ परिवर्तन गर्ने कुरा, सरकारबाट समर्थन फिर्ता लिने कुरा गरेका थिएनौँ। हामीले बजेटमा यो किसिमको समस्या आयो, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो प्रश्न मान्यता हो नि त पार्टीको प्रश्न।
एमाले त्यो अडान राख्यो होइन?
त्यो अडान होइन, त्यो त कसैले पनि राख्छ। एमाले कि आम जनताले भनिरहेछन् कि यो बजेट नियमित ढङ्गले आएको छैन, यो बजेटलाई पुनर्लेखन गर्नुपर्छ, समानुपातिक बजेट हुनुपर्छ। अब तपाईँहरूलाई थाहा छ बाजुरा अहिले 77 जिल्लामध्ये सबभन्दा पछाडि छ आर्थिक सूचकाङ्कमा, गरिबीको उसमा पनि। बाजुराको बजेटभन्दा बढी मुख्यमन्त्रीको आफ्नै एउटा पालिकामा परेको छ। भनेपछि यस किसिमको यो विभेदकारी बजेट, यसमा पनि प्रश्न चिन्ह उठेको बजेट, आर्थिक विचलन भएको भनेर आम रूपमा चाहिँ प्रश्न उठेको बजेट नेकपा एमाले यसलाई चाहिँ करेक्सन गर्दै पुनर्लेखन गरेर अर्को बजेट आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा चाहिँ अब चलखेल भयो, यसमा चाहिँ अस्थिरता भयो भन्ने कुरा, यो गलत कामलाई समर्थन गरेर स्थिरता कायम हुनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ,
ए त्यो बजेट बनाउँदा चाहिँ के एमालेसँग सल्लाह थिएन?
थिएन।
एकलौटी कङ्ग्रेसले मात्रै?
एकलौटी बजेट कङ्ग्रेसले मात्र,
त्यहाँ सत्ता समीकरण नै कङ्ग्रेस र एमाले मात्रै हो, नेकपाहरू छैन।
कङ्ग्रेस र एमाले मात्र। मैले तपाईँलाई अगाडि भनेँ नि त, भौतिक मन्त्रालयमा हाम्रो मन्त्री छ, उसलाई 9 अरबको सिलिङ दियो उनीहरूले। 9 अरबभित्र बनाउनुहोस् भन्दाखेरि त पुरानो कर्मागत योजनाहरू हुन्छन्, बहुवर्षीय योजनाहरू हुन्छन्, त्यसमध्ये धेरै दायित्वका कुराहरू हुन्छन्, त्यसमध्ये अनि त्यसबाहेक त उनीहरूले त त्यस कति बढाएको छ, त्यसमध्ये अरबौँ बजेट त उनीहरूले छुट्टै अलग्गै इन्ट्री गरायो नि त, त्यो मन्त्रालयले इन्ट्री गर्नुपर्ने हो, सम्बन्धित मन्त्रालयले इन्ट्री गरेन।
ए भनेपछि त्यो सत्ता सहकारी गरेको एमालेको कति 4 जना थियो होइन मन्त्री,
3 जना मन्त्रालय, एउटा राज्य मन्त्री।
एउटा राज्यमन्त्री होइन, भनेपछि 3 मन्त्री थियो, यता कङ्ग्रेस सहितको मुख्यमन्त्री सहितको भयो। भनेपछि मुख्यमन्त्री या त्यो सरकारको जुन क्याबिनेटले चाहिँ सिलिङ दियो मन्त्रालयहरूलाई, त्यो सिलिङ अनुसारको बजेट
उनीहरूले लुकाए नि बजेट, ठुलो बजेट लुकाए, 8-10 अरब लुकाएर दियो सिलिङ, बतायो त मन्त्रालयलाई कम दियो सिलिङ, लुकाए बजेट आफूले लास्टमा चाहिँ इन्ट्री गरेर 12 बजे पढ्यो त्यहाँ ल्याएर।
अनि त्यो लुकाइएको बजेट चाहिँ भनेपछि पारदर्शी देखिएन।
पारदर्शी कति पारदर्शी भएन नि त, सिलिङै पारदर्शी
अनि त्यसपछि जुन मुख्यमन्त्रीले चाहिँ जुन बर्खास्त गरे नि एमालेबाट सहभागी भएका मन्त्रीहरूलाई, तपाईँहरूले किन राजीनामा दिनु भएन? त्यो असन्तुष्टि भएपछि, त्यो गलत मनसायले त्यो आएको छ भनेपछि बर्खास्तीसम्म चाहिँ किन पर्खिनु पर्यो?
होइन। हो, त्यसको कारण छ त्यो। हामी के चाहन्थ्यौँ भने हाम्रो कारणले अस्थिरता नहोस्, जो अहिले प्रश्न उठिरहेको छ नि त, हामी गलत कामलाई सच्याउन मात्रै चाहन्थ्यौँ। हामी प्रदेश सरकारहरूलाई यो अस्थिरताको भुमरीमा लैजानुपर्छ भन्ने मान्यता थिएन। हामीले राजीनामा दिनु भने सरकार ढल्थ्यो, फेरि त्यसको रिएक्सन हुन्थ्यो र एमालेको कारणले यो अस्थिरता उत्पन्न भयो भन्ने एउटा क्वेसन उठ्थ्यो। त्योबाट हामी सजग भएर हामी के थियौँ भने सकेसम्म एलायन्स नभत्कियोस्, हाम्रो गठबन्धन जारी रहोस्। बरु हामीले त के भनेका थियौँ भने हाम्रो पार्टीका अध्यक्षले आजभन्दा एक महिना पहिले नै यसमा चाहिँ अहिले हामीले मिलेर काम गर्नुपर्नेछ, नेपाली कम्युनिस्ट पार्टीलाई पनि समावेश गरेर यो तिनै पार्टीका सांसदहरू अथवा प्रतिनिधिहरू बसेर बजेटलाई एउटा व्यवस्थित बजेट बनाउनुहोस् भनेको थियो। हामी त यसलाई अस्थिरता होइन कि स्थिरतातर्फ लान खोजेका थियौँ।
यो चाहिँ अलिकति फरक विचार आयो कि त्यति बेला बरु नेकपा प्रचण्डले चाहिँ तिनटै मिलेर जाउँ, कङ्ग्रेस र एमाले मात्रै होइन, अहिले जेनजी क्रान्तिको अवस्था पनि छ, मिलेर जाउँ भन्दाखेरि एमाले नमानेर कङ्ग्रेस र एमाले मात्रै मिल्छ, नेकपालाई नमिलाउने भनेर एमाले अडान ल्याएन र
अहिले एमाले अडान लिएको छैन, त्यति बेला पनि मलाई थाहा छैन, एमाले कहिले पनि अडान लिएको छैन।
त्यति बेला?
हामीले चाहिँ सबै दलहरू अहिले त यो पछिल्लो भदौ 23-24 पछाडि एमालेको प्रष्ट लाइन हो कि लोकतन्त्रका पक्षमा लडेका दलहरू हरेक बिन्दुमा साझा भएर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ, यसमा हाम्रो कुनै दुई मत छैन।
यो त अहिले तपाईँले भन्दा मात्रै सुने, नत्र यो आवाज त खास चाहिँ नेकपा या प्रचण्डले चाहिँ बढी उठाइरहनुहुन्थ्यो।
होइन, अब तपाईँले सुन्ने कुरा आफ्नो ठाउँमा होला। नेकपा एमालेको अहिले हामी यो सबै दलहरू मिलेर अगाडि बढ्नुपर्छ, साझा मुद्दाहरूमा मिलेर अगाडि बढ्नुपर्छ भनेर मिल्नेसम्म त्यसमा छौँ।
हजुर, यो चाहिँ तपाईँले आफ्नो तर्फबाट, पार्टीको तर्फबाट तपाईँले बुझेसम्मको राख्नुभयो होइन। यदि एमाले कङ्ग्रेससँगको गठबन्धन टिकिरहोस् भन्ने चाहने र एमालेकै कारण अस्थिरता नआओस् भन्ने चाहन्छ भने त तपाईँहरूले लिएको अडान पनि त अलि एकतर्फी थियो कि पुनर्लेखनै भनेपछि त मुख्यमन्त्री भएको पार्टीलाई त त्यहाँ प्रेस्टिजको पनि कुरा होला,
के प्रेस्टिज हुन्छ र बजेटमा?
बजेट आइसकेपछि, पेश गरिसकेपछि पुनर्लेखनै अडान लिनु भने त
बजेट के समस्या हुँदैन, त्यो विधेयक हो। विधेयकमा चाहिँ अब हामीले कतिपय बेला सरकारले फिर्ता लिन्छ, केन्द्रमा पनि लिइरहेको हुन्छ। जब त्यहाँनिर के प्रश्न उठ्यो जायज लाग्छ भनेपछि त्यसलाई फिर्ता लिएर पुनः पेस गर्न सकिन्छ। त्यो
अहिले नेकपा एमालेलाई अन्य दलहरूले, रासोपा लगायत अन्य मधेसवादी दलहरूले यो 72मा जारी भएको संविधानलाई पुनर्लेखनै गरौँ, अब यो करेक्सन मात्रै होइन भन्यो भने एमाले तयार हुन्छ?
होइन, पुनर्लेखन कुन बिन्दुमा कुन पोइन्टमा, त्यो त पुनर्लेखन भने पुरा 100% जिरो गर्ने त होइन नि। पुनर्लेखन भने होइन, पुनर्लेखन भनेको बजेटको चाहिँ मूलभूत जुन कुराहरू छन् त्यसमा असहमति भइसकेपछि बजेट नयाँ आउने हो, नयाँ आउने त हो।
संशोधन र पुनर्लेखन त फरक होला नि मान्यज्यू।
अब त्यसै किसिमले चाहिँ संविधान त पुनर्लेखन त हुँदैन, संशोधन हुन्छ।
हजुर,
संशोधन, संविधानको संशोधनको व्यवस्था मात्रै छ हामीसँग। संविधान खारेज गरेर नयाँ संविधान बनाउन लाग्यो कि ठुलै क्रान्ति हुनु पऱ्यो कि अर्कै बाटोबाट हुनु पऱ्यो। हाम्रो संविधानले पुनर्लेखन संविधानमा व्यवस्था गरेको छैन, संशोधनको व्यवस्था गरेको छ। बजेट त हामीले के हो भने त्यसलाई चाहिँ फिर्ता लिएर नयाँ बजेट बनाउन सक्छौँ नि, यदि गठबन्धन जोगाउनु।
त्यो अभ्यासमा छ अहिलेसम्म नेपालमा?
अभ्यासमा छैन, कानुनले रोकेको छैन। कानुनले कहाँ रोकेको छ? गर्न नपाउने भन्ने त कहीँ छैन नि त, अभ्यासमा छैन।
ठिकै छ, यो पनि एउटा छलफलको विषय बन्यो होइन। जस्तो त्यो बर्खास्त गर्नु अघि कमल बहादुर शाह मुख्यमन्त्रीले एमालेका मन्त्रीहरूलाई बर्खास्त गर्नु अघि उनले के राजीनामा दिन भनेर आग्रह गरेका थिए कि अपरझट चाहिँ बर्खास्ती नै गरेको अवस्था?
त्यो त अन्तिम अवस्थामा थाहा भएन, अब त्यहाँ धनगढीको कुरा जम्मै थाहा पनि हुँदैन। जे होस् अब यसबारेमा कुनै ठोस निर्णय गर्नुहोस् भनेर हाम्रा साथीहरूलाई भनेर पठाएको बुझिन्छ।
हजुर, अझ त्यो बर्खास्तीमा पर्नुभन्दा अगाडि त कर्णालीमा पनि एउटा नतिजा आइसकेको थियो।
अनि अनि
कर्णालीमा पनि त्यहीसँग सम्बन्धित भएर असहमति जनाएपछि कङ्ग्रेसबाट गएकाहरू, त्यहाँ चाहिँ एमालेको मुख्यमन्त्री हुनुभयो यामलाल कँडेल, त्यहाँ कङ्ग्रेसबाट सहभागी भएका 4 मन्त्रीले राजीनामा दिनुभएको थियो। सुदूरपश्चिमको त्योभन्दा अलिक पछाडिको त्यो घटना भयो होइन। उता चाहिँ असहमतिपछि राजीनामा दिने, एमाले चाहिँ बर्खास्तीसम्मै पर्खिने किन अवस्था?
हो, त्यसको कारण छ। अब के भन्दाखेरि नेपाली कांग्रेस त्यो बजेट हुबहु पास भएन भने यो गठबन्धन जारी राख्दैन भन्ने मनसायमा पुगेको देखिन्छ। उसको लागि बजेट महत्त्वपूर्ण भयो। सुदूरपश्चिमको त्यस्तो व्यथितिपूर्ण बजेट, जनताले क्वेसन उठाएको बजेट, त्यो बजेट लिएर त जनताको बिचमा चुनावमा जानै सकिँदैन। यो त मैले प्रश्न यहाँ भनिरहेको छैन, मैले सुरुदेखि त्यो बजेट जारी भएको दिनदेखि हाम्रो पार्टीको नेतृत्वसँग प्रश्न मैले, हामी सबैले नेकपा एमालेको आम सुदूरपश्चिमका कार्यकर्ताले, मैले 99% भाषा बोलिरहेको छु, कुनै 1%को अलग होला। हामी एमाले यो व्यथितिको चाहिँ भरिया भएर अगाडि बढ्न सक्दैन। किन भन्दाखेरि हामीले आफ्नो पार्टीलाई जुन किसिमको क्वेसन उठेको छ त्यो क्वेसनबाट बाहिर ल्याउनु छ, हामीले परिवर्तित भएर जनताको बिचमा जानु छ, नेकपा एमाले स्थापित गर्नु छ। केही थान मन्त्रीहरूलाई जोगाउनुको लागि, सरकार जोगाउनुको लागि, गठबन्धन जोगाउनुको लागि गलत कामहरूको भरिया भएर हामी जनताको बिचमा जान सक्दैनौँ भन्ने कुरा त हामीले प्रष्ट रूपमा राखेका छौँ। यस कारणले नेपाली काङ्ग्रेसको के थियो भन्दाखेरि यो बजेट यदि हुबहु पास गरेन भने हामी एलायन्समा बस्दैनौँ भन्ने मनसाय देखिन्छ उनीहरूको। हाम्रो के थियो भने एलायन्स नटोडौँ तर गलत कामलाई सुधारौँ भन्ने हाम्रो थियो। त्यस कारणले हामीले पछिल्लो समयसम्म यो कुरा तपाईँहरूको जायज छ, हाम्रो साथीहरूले पनि क्वेसन उठाइरहेको छ, बर्खास्तमा किन पर्खनु भयो भने बर्खास्तभन्दा अगाडि नै हामीले छोड्नु हाम्रो तर्फबाट गठबन्धन भत्काउने पहल हुन्थ्यो, हामीले हाम्रो पहल थिएन। अब काङ्ग्रेसले आफैले भत्काउनु खोज्छ भने भत्काओस् भनेर हामी हेरिरहेका थियौँ।
अब के हुन्छ सुदूरपश्चिम प्रदेश सरकार के हुन्छ? अब बजेट पेश भइसकेको छ, अब पास गर्नुपर्ने बेला छ,
प्रदेश सरकारको अब यसमा मलाई के लाग्छ भने राजनीतिक दलहरूको केन्द्रीय स्तरको जुन सहमति हुन्छ त्यहाँ छुट्टै गर्न सकिने अवस्था पनि हुन्छ, किन दल भने त देशभरि सबै हामी बाँधिएका छौँ। अब त्यहाँको छुट्टै मनसाय छ, त्यहाँका साथीहरूको मनसाय हाम्रो अरूको हाम्रो मनसाय चाहिँ एउटा छ।
त्यो भनेको छुट्टै भने चाहिँ अलिकति खुलाइदिनुहोस् न यसलाई।
अब ठिक छ, मैले अहिले यहाँ नभनौँ, तर चाहिँ अब यो राष्ट्रिय मुख्यमन्त्री त फेरिन्छ नि, अब मुख्यमन्त्री त नफेर्ने कुरा हुँदैन, किन भन्दाखेरि अल्पमतमा परेपछि मुख्यमन्त्री कायम कि त अब बहुमत सिद्ध गर्नु पऱ्यो।
मुख्यमन्त्री फेर्ने होइन, त्यहाँको साथीहरूको मनसाय भने यही त हो नि, मुख्यमन्त्रीले एकलौटी गरे, अहमता देखाए।
होइन, मुख्यमन्त्री फेर्ने त फेरिन्छ, अब मुख्यमन्त्री त फेर्ने कोर्स त अगाडि बढिसक्यो। मुख्यमन्त्री त अब किन भन्दाखेरि काङ्ग्रेसकै भए पनि भोलि अब यो सरकारले कि यसैले बहुमत सिद्ध गर्नु पऱ्यो, बहुमत सिद्ध गर्ने भए त आजै गरिहाल्छन्, बजेटै पास भइहाल्छ, त्यसो भयो भने यही रहन्छ। अब कुन दलले समर्थन दिएर सिद्ध गर्छन् त्यो पनि रहला, त्यो आफ्नो पाटोमा छ। तर मलाई लाग्छ अब त्यो कोर्सभन्दा अगाडि बढिसक्यो हुनाले अब केन्द्रीय स्तरमा कुन प्रकारको सहमति हुन्छ, कांग्रेस र एमालेको हुन्छ कि एमाले र नेकपाको बिचमा हुन्छ कि अथवा तिनै दलका बिचमा पनि हुन्छ कि, त्यो पनि अहिले कुरा उठिरहेछ।
अहिलेकै एज it is नेकपा एमाले र कङ्ग्रेसको चाहिँ सत्ता समीकरण अब चाहिँ रहँदैन, यो चाहिँ ढुक्क हो, स्पष्ट हो। यो
पार्टीगत रूपमा त अहिले रहँदैन भन्न सकिँदैन, हामीले कङ्ग्रेससँगकै कुनै समस्या छैन, भोलिको दिनमा कांग्रेस र एमालेको हाम्रो मुख्य, मैले अगाडि नै भने त हाम्रो मुख्य भने काङ्ग्रेससँग सहकार्य तोड्ने त हाम्रो विषयवस्तुमै छैन। हाम्रो त के हो भने व्यथितिपूर्ण बजेट त्यो फिर्ता भएर पुनर्आउनुपर्छ भन्ने मात्रै हो। अब त्यसको लागि काङ्ग्रेसले त्यत्रो ठुलो प्रेस्टिज इस्यु लिएर साथै अरू अरू प्रदेशमा पनि सरकारबाट फिर्ता लिने जुन काम गर्यो त्यो अलिकति के भन्छ त्यसलाई अलि हल्का काम गरेको मलाई लाग्छ।
त्यो सुदूरपश्चिममा चाहिँ यो लफडा चाहिँ अलिक अगाडि अगाडि देखिने पनि एकदमै निरन्तर देखिन्थ्यो नि, खास बढी विवाद किन हुन्छ सुदूरपश्चिममा?
त्यो हो, सुदूरपश्चिमको प्रदेशको बजेट विनियोजन अलिकति पहिलेदेखि नै मिलेको छैन। क्वेसन हमेसा आइरहन्छ। यद्यपि क्वेसन त बजेटमा सबैका मागहरू त पुरा हुन सक्दैन, तर पनि कमसेकम चाहिँ न्यूनतम प्रश्न उठ्ने, खास गरेर बजेट चाहिँ राजनीतिक ढङ्गले चाहिँ निर्माण हुने र तल जनताको मागका आधारले निर्माण हुने कुरा हुनुपर्नेमा बजेटमा अलिकति बिचौलियाहरू हाबी हुने प्रक्रिया छ भन्ने क्वेसन उठिरहेको थियो र व्यवहारले पनि पटक पटक देखिने गरे हुनाले यसपालिको बजेट कमसेकम चाहिँ यत्रो ठुलो देशमा परिवर्तन भइरहेको अवस्थामा हामीले त्यो बजेटलाई अझ राम्रो, अझ पारदर्शी ढङ्गले बनाउनु पर्छ भन्ने हाम्रो मान्यता थियो। तर त्यसो नभएर झन् व्यथितिपूर्ण बजेट आएको हुनाले त्यसलाई कुनै पनि हालतले स्वीकार गर्न नसकिने अवस्था थियो
हजुर, अहिले तपाईँले चाहिँ रुट कज भनेकै बजेटमा असहमति भन्नुभयो होइन, त्यो गलतसँग आएको बजेटलाई।
बजेटमा। अरू त हाम्रो केही छैन नि त, हामीले मुख्यमन्त्री मागेकै छैनौँ।
हजुर,
तपाईँलाई म आज यो भन्छु, एमाले सुदूरपश्चिममा मुख्यमन्त्री मागेकै छैन,
अहिले तपाईँको चाहिँ एउटै छ, बजेटमा असहमतिको कारण यो अवस्था आयो भन्ने होइन, तर केन्द्रबाट प्रकाशित हुने प्रसारित हुने समाचार र नेताहरूको अभिव्यक्तिलाई हेर्दा यो चाहिँ देखिएको एउटा पिन मात्रै भयो होइन, मुख्य दुखाइ त्यहीँ त्यो भयो।
एकदम बजेट गलत आयो त्यो।
तर यसको रुट कज चाहिँ यो एमालेका अध्यक्ष निवास गुन्डु निवास या कङ्ग्रेसका सभापतिको निवासबाटै यसको चाहिँ उत्पत्ति भएको विचारहरू चाहिँ भन्छन् नि। कङ्ग्रेस र एमाले नै केन्द्र चाहन्थ्यो, अब चाहिँ आलोपालोमा मुख्यमन्त्री बनाउनुपर्छ। मुख्यमन्त्रीमा आलोपालो गर्न खोज्दाखेरि न एमलाल कँडेलले माने कर्णाली प्रदेशका, न चाहिँ सुदूरपश्चिमकै कमलबहादुर शाहले माने। उहाँहरू दुवैजना परिवर्तनको पक्षमा नदेखेपछि यो अवस्था आयो र बहाना चाहिँ बजेट बन्यो भन्छन् नि।
होइन, त्यसो त होइन, त्यसो हुने भए त अलि अगाडि नै भइहाल्थ्यो। हिजो मात्रै आज बजेटको लास्ट दिँदाखेरि हिजो मात्रै त्यसो हुनुपर्ने कारण भने बजेटै हो। त्यसो त स्वाभाविक हो नि, पहिले कांग्रेस र एमालेको बिचमा सहमति भएको छ, मलाई पनि थाहा छ, म पनि पार्टीको केन्द्रीय सदस्य हो, योभन्दा एक महिना अगाडिसम्म इन्चार्ज पनि हो सुदूरपश्चिमको।
हजुर
के के भएको थियो पहिले हाम्रो योभन्दा अगाडि नेपाली काङ्ग्रेसका सभापतिज्यूसँग हाम्रो अध्यक्षको सहमतिको कुरा पनि मलाई थाहा छ। त्यसपछि अहिले तत्काल यो पछिल्लो अवस्थामा नेपाली काङ्ग्रेसका नेताहरूले राखेका इन्ट्रेस्टहरूको कुरा पनि थाहा छ। त्यस कारणले आफ्नो आफ्नो पोइन्ट राख्नु स्वाभाविक। गठबन्धन दलभित्र फेरबदल हुने कुरामा हाम्रो पार्टीको तर्फबाट कुनै कन्जुसाइ छैन। हामीले त पहिले नै फेरबदल गर्न खोजेका थियौँ, तर
हजुर, त्यो सुदूरपश्चिम र कर्णाली मात्रै होइन कि सातै प्रदेशमा मुख्यमन्त्री आलोपालो गर्ने र मन्त्रीहरू पनि नयाँ अनुहारको ल्याउने भन्ने यो छलफल त भएको हो नि।
सातै प्रदेशमा फेर्ने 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 कुरा छलफल भएको, तर कुरा के हो भने पहिले छलफल हुँदाखेरि त्यो बेला नेपाली काङ्ग्रेसका सभापतिज्यू र हाम्रो अध्यक्षको बिचमा एउटा छलफल के भएर रहेछ भने कोशीमा फुल टाइम एमाले रहने, सुदूरपश्चिममा फुल टाइम कांग्रेस रहने भन्ने एउटा सहमति भएर रहेछ।
अनि जो
काङ्ग्रेसभित्रको नेतृत्व परिवर्तनपछि त्यसलाई रिभाइज गर्ने कुरा चलि नै रहेको थियो। त्यसमा पनि कुनै रिजिड नेकपा एमाले त्यो बिन्दुमा छलफलै नगर्ने भनेको थिएन, त्यो छलफल चलिरहेको थियो। अब बजेट पास गरेपछि सरकार फेरबदल हुने कुरा भइरहेको थियो, यो त क्लियर कट कुरा। त्यसको कारणले कुनै बिग्रिएको छैन बजेट। अब बजेटभन्दा अगाडि गर्दा अप्ठ्यारो हुन्छ, बजेट पेस भएपछि पनि परिवर्तन गर्दाखेरि समस्या हुन्छ। असाढ मसानमा बजेट पास गरौँ, त्यसपछि सबै सातै प्रदेशमा अथवा कुन कुन प्रदेशमा चेन्ज गर्ने गरौँ भन्ने कुरा त क्लियर कट भनिरहेको थिएँ। हामीसँग पनि हाम्रो अध्यक्षले अब यो बजेट पास भएपछि त्यहाँ मन्त्री चेन्ज हुन्छ नै सुदूरपश्चिममा, मन्त्रीहरूलाई पनि बोलाएरै भनेको थियो तपाईँहरू बजेट पाससम्म हो, बजेट पासपछि हाम्रो यसो सहमति भएको छ भनेर भनेको थियो। यस कारणले त्यो सरकारको कारणले अहिलेको यो पछिल्लो हिजो आज भएको डेभलपमेन्ट चाहिँ सुदूरपश्चिमको बजेटलाई हुबहु पास गर्नुपर्छ भन्ने काङ्ग्रेसको मान्यता, त्यो बजेट पास गर्न सकिँदैन भन्ने हाम्रो मान्यता, त्यति मात्रै
हजुर, अहिले तपाईँले एउटा कुरा गर्नुभयो नि, यो चाहिँ बजेट पास गरेपछि चाहिँ यो चाहिँ स्वतः रूपमा नयाँ आउने मुख्यमन्त्री पनि र मन्त्रीहरू पनि नयाँ आउने चाहिँ लगभग चाहिँ केन्द्रले एउटा तय गरिसकेको थियो, सर्कुलर भइसकेको थियो होइन।
छैन।
तपाईँले एउटा भन्नुभयो कोशी प्रदेशको चाहिँ हिक्मत कुमार कार्कीलाई निरन्तरता दिने एमालेको तर्फबाट, कोशी प्रदेश भनेपछि त
अनि व्यक्तिको म कुरा गरेँ होइन, पार्टीको व्यक्ति त अब सुदूरपश्चिम भन्ने व्यक्तिकै अहिले के हुन्छन् भन्ने काङ्ग्रेसले अर्को पनि दिन सक्छ।
ए भनेपछि अहिलेकै मुख्यमन्त्री चाहिँ होइन, तर दलको चाहिँ हो, दलको चाहिँ निरन्तरता दिने।
हाम्रो पार्टीको भएको कुरामा होइन, दलको कुरा हो, दलको निरन्तरता भए रहेछ पहिले हामीले पनि सुनेको नि।
काङ्ग्रेसमा कोशीमा एमाले नै, कोशीमा चाहिँ एमाले फुल फेज एमाले चलाउने, सुदूरपश्चिममा काङ्ग्रेसले चलाउने 5 वर्ष होइन जति अब यो हाम्रो सहमति पछि भयो नि त, त्यो पछि जुन बेलादेखि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा सहमति भयो त्यो बेला चाहिँ त्यस्तो किसिमको बाँकी कार्यकाल चलाउने भन्ने किसिमको भए रहेछ।
ए 5 वर्ष नै जति बाँकी अवधि।
अनि त्यो कुरामा अब काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन हुँदाखेरि त्यो कुरामा अलिकति समस्या उत्पन्न भएर त्यो पनि छलफलकै विषयमा थियो।
ए तर एउटा समाचार चाहिँ अहिले नाम चलेका अखबारहरूमै के अनलाइनहरूमै देखिया छ, जेठ 3 गतेको डेट नै तोकेर जेठ 3 गते साँझ एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीको भक्तपुर स्थित गुन्डु निवासमा कांग्रेस सभापति गगन थापा र ओलीबीच सहमति भएको भन्ने पनि छ होइन। अर्को चाहिँ काङ्ग्रेसका उपसभापति विश्व प्रकाश शर्मा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पटक पटक छलफल भएको भन्ने छ। त्यो छलफलमा चाहिँ ओलीले एउटा अनौठो प्रस्ताव राखेपछि कांग्रेस बिच्कियो भनेको छ नि, त्यो कुरा त्यो समाचार यहाँले पढ्नु भएको छ?
त्यो मैले पढाए पनि छैन। अब त्यो धेरै समाचारमा आएका कुराहरू जम्मैमा जाने अवस्था पनि भएन। अब कतिपय आकलनका कुरा हुन्छन् त्यो बैठकमा,
समय दिन र स्थान पनि तोकेर समाचार आएको छ। त्यो समाचारले के भन्छ भन्दाखेरि एमालेका अध्यक्षले कङ्ग्रेसका उपसभापति विश्व प्रकाश शर्मालाई बोलाएर भन्नुभयो, यो बजेटको न्युमै या जेमा भयो हामीले आलोपाली गर्नु भन्ने मानेका छैनन्, कोशी प्रदेशका मुख्यमन्त्रीलाई पनि फेल गराउनु पर्यो अनि सुदूरपश्चिमको मुख्यमन्त्री अहिलेका कमलबहादुर शाहलाई पनि बजेटको न्युमा चाहिँ बजेट पास नगरेर फेल गराउनु पर्यो, त्यसपछि अन्य सरकार चाहिँ फरक ढङ्गले बनाउनु पर्यो भनेपछि अनि यसमा चाहिँ कङ्ग्रेसमा चिसो पस्यो र यो अवस्था आयो भनेर समाचार आएको छ नि।
त्यो चाहिँ सही होइन, त्यसो कुरा होइन, त्यो गलत कुरा हो। बजेट त पास गर्ने भन्ने, बजेट पास गर्ने भन्ने कुरामा पेस भएपछि पास गर्ने भन्ने कुरा हुन्छ। सुदूरपश्चिम अपवादको रूपमा धेरै व्यथिति भयो हुनाले त्यो आँखा चिम्न नै नसकिने, पार्टीकै उसमा चाहिँ धब्बा लाग्ने किसिमको अवस्था आयो हुनाले त्यसलाई एउटा चाहिँ अवस्था त्यहाँ चाहिँ रोक्ने किसिमको कुरा भयो। अन्यथा त्यसरी चाहिँ बजेट फेल गराएर अनि के छ र पार्टीको नेतृत्वले चाहियो भने त्यसै पनि फेरबदल भइहाल्छ नि, त्यसको लागि चाहिँ त्यत्रो गर्नु किन पर्छ, त्यस कुरामा सत्यता छैन।
अब त्यो दुईटा चाहिँ एउटा प्रतिनिधिमूलक विवाद देखिया भएर हामीले कर्णाली प्रदेश र सुदूरपश्चिमलाई मेन्सन गऱ्यौँ होइन। बागमतीमा, गण्डकीमा र लुम्बिनीमा यो समस्या छ कि छैन?
त्यो अब काङ्ग्रेसलाई सोध्नुपर्छ त, किन भन्दाखेरि एमालेमा त हाम्रो केही समस्या भए पनि समयक्रममा पार्टीले निर्णय गरेर व्यक्तिको कारण हाम्रो पार्टीमा समस्या हुँदैन।
एमालेमा चाहिँ अब
व्यक्तिको लागि पार्टीमा कुनै समस्या हुँदैन। व्यक्ति त समयक्रममा परिवर्तन भइरहन्छन्, परिवर्तन गर्ने भन्ने पनि हुन्छ समयक्रममा। जसो मैले सुदूरपश्चिमकै भने नि त अलि अगाडि नै परिवर्तन, मन्त्रीको सेट परिवर्तन गर्ने भनेर यहीँ बोलाएको हो काठमाडौँ। म इन्चार्ज हुँदाखेरि नै बोलाएर छलफलै भयो यो लगभग 2 महिना अगाडि। पछि चाहिँ अनि हाम्रो सल्लाह के भयो भन्दाखेरि अब बजेट एकदम नियर छ, अब नयाँ आउँदाखेरि तुरुन्तै त्यो अब यो काम गरिरहेकाहरूलाई त छकाएर यो रातमा बजेट ल्याएर यस्तो पारिदियो भने त्यो नयाँ आउने साथीलाई त थाहै हुँदैन। यस कारणले अब अहिले नगरौँ, असाढ मसान्तसम्म बजेट पाससम्म बस्ने, बजेट पास पछाडि अर्को टिम आउने भन्ने कुरा सामान्य सबै भएका र हुनेवालाहरूलाई राखेर भएको कुरा हो। यसो त्यो भावनाले व्यक्तिको बारेमा के हुँदैन, परिवर्तन हुन्छन् व्यक्तिहरू।
अब यहाँको कुरा गर्दा त 2054 सालमै दार्चुला जिल्ला विकास समितिको सभापति भइसक्यो होइन, 29 वर्षको उमेरमै।
29 वर्ष।
78 सालमा चाहिँ यहाँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुभयो। दुईवटा चाहिँ सरकारी राजकाजको अनुभव यहाँसँग राम्रो छ र 2070, 74 र 82मा 3 पटक यहाँ विजयी, 64 र 79मा पराजित भएको होइन। 5 पटकको संसदीय निर्वाचनको अनुभव यहाँसँग छ र क्षेत्रगत रूपमा हेर्दा पनि सबैभन्दा हाम्रो यो सामरिक महत्त्वको रूपमा रहेको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको पनि तपाईँ प्रतिनिधित्व गर्ने दार्चुला जिल्लाबाट एउटा जनप्रतिनिधि हुनुहुन्छ। एउटा सीमा रक्षकसँग अहिले हामी स्टुडियोमा संवाद गरिरहेका छौँ होइन। एउटा स्पष्टै भनिदिनुहोस् त, अबको रूपरेखा र सङ्केत चाहिँ अब एमाले र कङ्ग्रेसको सत्ता सहकार्य अब सातै प्रदेशमा रहन्छ कि रहँदैन, फेरि मैले दोहोऱ्याएर सोधेँ, अघि पनि सोधेको थिएँ, या अब कङ्ग्रेस र नेकपा बीच सातै प्रदेशमा सरकार बन्ने अवस्था देखिन्छ?
हाम्रो तर्फबाट कङ्ग्रेससँग सहकार्य गर्ने कुरामा कुनै समस्या छैन। कांग्रेस आफैले निर्णय गरेर अब बाहिरिन्छ अथवा चाहिँ नेकपासँग गर्न खोज्छ भने त्यो अलग पार्टी हो। हाम्रो पार्टीको तर्फबाट नेकपा नेपाली काङ्ग्रेससँग सहकार्य तोड्ने कुनै मनसाय छैन।
कङ्ग्रेसका सभापति गगन थापाको पनि विचार प्रकाशित भइसकेको छ र कङ्ग्रेसका महामन्त्री गुरु घिमिरेको पनि आएको छ। अब एमालेसँगको सत्ता सहकार्य जाने स्थिति देखिएन।
त्यो ठिक छ नि त, स्वाभाविक हो।
अब हामी सकेसम्म एउटा कुनै एउटालाई लिएर, एउटा घटकलाई लिएर सत्ता बन्ने स्थिति आयो भने हामी सरकारमा जान्छौँ। हामी चाहिँ अब त्यो भ्याकुताको धार्नी जस्तो यता यता 3-4वटा दल मिलाएर हामी सत्तामा जानेवाला छैनौँ, बरु प्रतिपक्षमा रहन्छौँ। अब एमालेसँग चाहिँ हामी सत्ता समीकरण हुँदैन भन्ने अभिव्यक्ति त आइसक्यो नि।
के हो?
अब के एमाले चाहिँ अझै कङ्ग्रेससँगै हामी सत्ता सहकार्य गर्न तयार छौँ, हामी कङ्ग्रेससँगै बसिरहन्छौँ, नछुट्टिनुहोस् भनेर के हामी?
होइन ठिक छ, उहाँहरूले अब होइन किन बस्ने हो, होइन त्यसो त हुँदैन नि। जसो तपाईँको हिजो मुख्यमन्त्रीले हामीले पहल गरेन, रिजाइन गरेन, किन हामीले रिजाइन गरे भए मुख्यमन्त्री अल्पमतमा पर्थ्यो, यो अस्थिरताको कारक एमाले देखियो भन्ने थिए। हामीले विभिन्न किसिमका प्रश्नहरू सहेर पनि मान्छेहरू त बाहिरबाट क्वेसन उठाउँछन्, पदलुलु नहटाउन्जेलसम्म छोडेनन् भन्ने, अब तर त्यो कुरा थिएन, हाम्रो मनसाय असल थियो। अब मुख्यमन्त्रीले जब बर्खास्त गरेपछि हामीले समर्थन झिक्यौँ। अब काङ्ग्रेसमा हामी बस्दैन भने चाहिँ काङ्ग्रेससँगै हाम्रो के रहन्छ र, के रहँदैन नि त। ऊ अलग पार्टी हो, हामी अलग, भोलिको प्रतिस्पर्धी पार्टी हो। भोलिको दिनमा अहिले अब एक किसिमको माहौल खडा भयो, विभिन्न किसिमको असन्तुष्टिले अहिले रासपा एउटा शक्तिको रूपमा आए पनि मेरो बुझाइ के छ भने केही समयपछि प्रतिस्पर्धा हामीले काङ्ग्रेससँगै गर्नुपर्छ। अझ सुदूरपश्चिमको त मुख्य प्रतिस्पर्धी दल नै काङ्ग्रेस हो। भोलिको दिनमा हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसकै प्रतिस्पर्धा हुन्छ। अहिले के हातमा के प्रतिनिधि सभामा थोरै तलमाथि पऱ्यो भने पहाडका जम्मै जिल्लामा काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा। अहिले कैलाली कञ्चनपुरमा थोरै यो अहिलेको राष्ट्रिय हावा पुग्यो हुनाले त्यो पनि बिस्तारै अब त्यो ऊ हुन्छ। भनेपछि अब काङ्ग्रेसले हामी अलग बस्छौँ भन्दाखेरि त्यसमा कुनै अर्थ छैन। अब मेरो पार्टीको त के हुन्छ, पार्टी लिडरसिपले गर्छ। मैले अहिले पार्टीको पुरै यहाँ प्रवक्ता भएर पनि आएको छैन, तपाईँले भन्दा पनि मलाई एउटा सांसदको हिसाबले बोलाउनु भएको छ। मैले अब एकदमै पार्टी धेरै लाइन बाहिर पनि बोल्न मिलेन, तर पुरै मैले पार्टीकै भाषा त बोल्दैन। तर मेरो व्यक्तिगत रायमा चाहिँ नेकपा एमाले सुदूरपश्चिममा नेपाली कम्युनिस्ट पार्टीसँग मिलेर बनाउनु पर्छ, त्यो नै हितकर हुन्छ, त्यो नै जायज हुन्छ।
मेरो त्यो सोध्ने प्रश्न चाहिँ थियो, तर तपाईँले उत्तरमै दिनुभयो, सजिलो पनि भयो। कम्युनिस्ट कम्युनिस्ट नै बरु विचारधारा पनि मिल्ने, बात पनि मिल्ने, सबैले मार्क्स र लेनिनकै कुरा गर्छन्, माओकै कुरा गर्छन् होइन, त्यही बातकै आधारमा त कम्युनिस्टहरू मिले भइहाल्यो नि, काङ्ग्रेसको पछाडि तपाईँहरू किन लाग्नुहुन्छ भनेको भन्ने नै थियो।
बादको होइन, अहिले पछिल्लो बादको कुरा हुँदैन। कुनै बेला नेपाली कम्युनिस्ट पार्टीसँग पनि हामीले अहिले सहकार्य गर्ने भनेका छौँ। अब भोलि कुनै इस्युमा यस्तै जटिल इस्यु आयो, कुनै जनतामाथि, राष्ट्रमाथि र हाम्रो चाहिँ चरित्रमाथि, हाम्रो व्यवहारमाथि क्वेसन उठ्ने कुरा आयो भने हामी त्यसमा वाद सङ्गठन आफ्नै सङ्गठनभित्र त कतिपय पटक विद्रोह हुन्छ भने त्यसमा अरू पार्टीको लागि सती जाने कुरा हुँदैन। अहिले चाहिँ हामीले के हो भने बजेट व्यथितिलाई रोक्नको लागि नेपाली कम्युनिस्ट पार्टीले पनि सहयोग गर्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। र यो नेपाली काङ्ग्रेसले नै यदि यो गरिदिया भए यत्रो अवस्थै आउने थिएन। यस कारणले अहिले त्योभन्दा पनि सुदूरपश्चिममा अहिले पछिल्लो जुन विकसित घटनाक्रममा अनुसार चाहिँ अब यो बजेटलाई चाहिँ अब काङ्ग्रेस करेक्सन गर्दैन गर्ने, अब नेपाली कम्युनिस्ट पार्टीले त्यो बजेट करेक्सन गर्ने कुरामा सहमति गरेका छ मौखिक पनि, उनीहरूको पनि हिजो आज पनि बैठक बसेर नेपाली काङ्ग्रेसको पनि वार्ता चलिरहेको छ। उनीहरूले पनि अब मुख्यमन्त्री माग गरेका छ, बजेट करेक्सनको कुरा राखेको छ, उनीहरूले बजेट पासमा त सहयोग गर्दैन।
भनेपछि व्यक्तिगत रूपमा चाहिँ गणेश ठगुन्ना मान्यज्यू भन्दै हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशमा चाहिँ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर सरकार बनाउँदा उत्तम हुन्छ।
हो, मेरो व्यक्तिगत राय हो।
यसो गर्यो भने त नेकपा एमालेलाई कर्णाली र सुदूरपश्चिम दुईवटा प्रदेश मात्रै हुन्छ, पाँचवटा प्रदेश गुमाउनु पर्ने अवस्था आउँछ नि।
मैले त्यो भने त्यो त पार्टी लिडरसिपले सेन्टरमा निर्णय गर्ला, त्यसलाई हामी मान्छौँ। मैले त मेरो आफ्नो व्यक्तिगत राय भनेको हो।
नत्र
सुदूरपश्चिमको हकमा सुदूरपश्चिमलाई मात्रै मैले केन्द्रबिन्दु बनाएर भने राय हो त्यो। अब समग्र भोलि देशभरिको वस्तुस्थितिको कुरा गर्दाखेरि हाम्रो पार्टीको नेतृत्वले गरेका निर्णय जे हुन्छ त्यसमा जाने पर्ने कुरा मैले त्यो यसै हुनुपर्छ भने होइन, मेरो राय हो भन्ने कुरा नै व्यक्त गरेँ।
अहिले दुईवटा मात्रै दल मिल्दा चाहिँ सुदूरपश्चिम र कर्णालीमा चाहिँ कम्फर्टेबल रहेछ होइन कम्युनिस्ट पार्टीहरूको चाहिँ। मध्य प्रदेशमा पनि यो जसपासँग मिल्यो भने
अब यसमा मेरो त व्यक्तिगत राय के छ भने कम्फर्टेबल भन्ने विषय हेर्नै हुँदैन। हामीले इस्यु कम्फर्टेबल भयो भने मिल्ने हो, नभए सरकार नभए पनि हुन्छ, जरुरी छैन सरकार बन्ने। नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाउनु पऱ्यो। हामी सानै पार्टी जो अब सङ्ख्या नपुगेपछि त हामीले विपक्षमा बस्नुपर्छ नि त। विपक्षमा बस्ने मनसाय पनि हामीले यो हमेसा जेसुकै गरेर पनि सरकारमा जानुपर्छ भन्ने मान्यताले दलहरूप्रति जनताको विकर्षण बढेको छ। यसबाट हामीले बाहिर निस्कनुपर्छ,
निश्चय नै तपाईँले चाहिँ जनताको अभिमत बुझेर भन्नुभयो, जसरी पनि सत्तामा टिक्नुपर्छ भन्ने होइन भन्ने भयो होइन, तपाईँले चाहिँ जनताको धरातलबाट बुझ्नुभयो।
त्यो मान्य छैन।
तर केन्द्रको नेताहरूको, पार्टीको नेताको हाउभाउ बुझ्दा त जसरी पनि सत्तामा चाहिँ छोड्नु हुँदैन भन्ने, कब्जा चाहिँ गर्नुपर्छ, सत्ता भने सत्ता नै हो भन्ने देखिन्छ नि।
होइन, बुझ्छन् होला, नबुझ्ने भए त अहिले हाम्रो पार्टीले नेतृत्वले भनेरै अहिले त्यो नेतृत्वको असहमतिको बावजुद कहाँ भयो र हामीले हाम्रो कुरा नेतृत्वले सुनिदिएर त अहिले बजेट करेक्सनको अवस्थामा पुगेको छ त। हाम्रो भावना किन सुन्दैनन् त?
निश्चय नै। हस्, जनताको भावना या यहाँहरू जस्तोले दिएको सुझावलाई केन्द्रले बुझोस्। हामी छोटो विश्राम चाहिँ फेरि जोडिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी प्रदेश सरकारहरू झन्झन अस्थिर किन बन्दैछन्, कङ्ग्रेस र एमालेको सत्ता समीकरण प्रदेशहरूमा किन टुट्दैछ भन्ने सवालमा हामीले छलफल गऱ्यौँ। आज हामीसँग नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री गणेश सिंह ठगुन्ना आज हामीसँग हुनुहुन्छ। उहाँ दार्चुला जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। अब हामी सङ्घमा बलियो रासोपाको सरकार बनिरहँदा सुशासनमा बालेन सरकारको कदम कस्तो देखिन्छ र मुलुकमा सुशासन र राजनैतिक स्थिरता ल्याउन विपक्षी दलको भूमिका के हुन्छ भन्ने सवालमा पनि थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब सङ्घमा बलियो रूपमा नयाँ शक्तिको रूपमा आएको रासोपाको बलियो उपस्थितिमा सरकार चलिरहेको छ। प्रदेशमा चाहिँ अनुभव हासिल गरेका कांग्रेस, एमाले या नेकपाहरू अलि अस्थिर मनस्थितिमा देखिरहेका छन् होइन। यो देशमा सुशासन ल्याउन बालेन सरकारले जुन अहिले भनिरहेका छन् नि, अहिले यो सरकारको प्रमुख प्राथमिकता नै सुशासन र राजनैतिक स्थिरता हो, हामी त्यसमै दत्ततेजा छौँ भनेर प्रधानमन्त्री बालेन शाहले भनिरहँदा एमालेको बुझाइमा के त्यस्तै देखिन्छ लाइन?
होइन, अब सुशासन कायम गर्छौँ भन्ने कुरा त स्वागतयोग्य कुरा हो, त्यो त गर्नु पनि पर्छ। स्वागत उनले मात्रै होइन, हामी सबैले गर्नुपर्छ। स्वाभाविक रूपमा केही सामाजिक रूपका जुन किसिमको परिवेश छ हाम्रो, त्यसभित्र केही विकृति विसङ्गतिहरू जन्मन्छन् नै, तर ती विकृति विसङ्गतिहरू समग्र संस्था समग्र देशको अङ्ग बन्नु हुँदैन। ती व्यक्तिगत रूपमा भएका कमी कमजोरीहरूलाई तिनलाई हामीले त्यस तदनुरूप नै दण्डित गरेर हामीले राजनीतिक दल, हाम्रो सरकारका संरचनाहरू, सरकारहरूलाई सुशासनतर्फ नै हामीले डोर्याएर लानुपर्छ। अब उहाँहरूको जुन सुशासन कायम गर्छौँ भन्ने कुरा स्वागतयोग्य छ, तर सुशासन कायम गर्नको लागि के के गर्ने भन्ने कुरा त व्यवहारमा आएपछि थाहा हुने कुरा हो भन्ने कुरा त सबको हुन्छ। सुशासन कायम गर्छु गर्दैन भन्ने कुरा त कसले भन्छ र? सबले भने।
अहिले देखिएन र सुशासनको लागि करप्सनको छानबिनको लागि उच्चस्तरीय सम्पत्ति छानबिन आयोगदेखि लिएर प्रशासनमा चुस्तता दिने बजेट मार्फतका कार्यक्रमहरू, विभिन्न प्रतिबद्धताहरू सार्वजनिक भइरहेछन् नि।
अब अनि त्यही मैले भने अब उसमा कुराकानीमा र बुदाहरूमा त देखिरहेछन् कि मैले भन्नु खोजेँ व्यवहारमा छुने किसिमको कुराहरू के हो भन्ने कुरा त मैले त अनुभूति गर्न पाइरहेको छैन। अब यो यसो भन्दाखेरि
यहाँकै पार्टीका उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि जुन अहिले अनुसन्धानको घेरामा हुनुहुन्छ नि, हिरासतमा हुनुहुन्छ नि, सुशासनको लागि बालेन सरकारको यो देखिने कदम हो कि होइन?
त्यो बालेन सरकारको होइन, त्यो सम्पत्ति शुद्धिकरण भन्ने पहिलेदेखि चलिरहेको छ। त्यो पहिले पनि धेरै त्यो यो रासोपाको जन्म नहुँदै कतिपय मान्छेहरू त्यसमा छानबिनमा परेर कारवाहीमा परेका छन्, कतिपय सफाइ पनि पाएका छन्। त्यो कुनै नयाँ कुरा होइन। त्यो जुन किसिमको अहिले अब सुशासनको कुरा उनीहरूले ल्याउँदाखेरि म त सुशासनको पक्षमा राम्रो ढङ्गले सरकार दह्रो ढङ्गले जानुपर्छ भन्ने मान्यतामा हुँ।
ती विभागहरू चाहिँ थिए तर फङ्सनमा थिएन के भने जस्तो।
त्यसमा होइन फङ्सनमा पनि थिए कतिपय मान्छेहरूभन्दा पहिले थुप्रै मान्छेहरू मुद्दामा परेका छन्, सत्ता पक्षकै मान्छे परेका छन्, विपक्षकै परेका छन्। अब विपक्षले त्यही बेला हाम्रो अहिलेको रासोपाका सभापति समेत परेका थिए, उनले पूर्वाग्रह भने अब त्यो अब आफ्नो कुरा होला, तर चाहिँ कुनै यो नयाँ स्ट्रक्चर होइन, त्यो पुरानै स्ट्रक्चर हो।
भनेपछि सुशासनलाई प्राथमिकता दिनु चाहिँ राम्रो हो।
दिनको लागि एउटा अभियानको रूपमा जानुपर्छ। राम्रो हो त्यो, राम्रो होइन भन्ने को भन्ला र? मलाई चाहिँ कुनै दल व्यक्ति छैन, सबले भन्दाखेरि त सुशासन कायम गर्ने नै भन्छन् कि, तर बिहारमा लागू गर्दाखेरि यसलाई देखिने गरेर लागू गर्नुपर्छ, यसलाई पारदर्शी ढङ्गले लागू गर्नुपर्छ, आफ्नो परायो नभनिकन लागू गर्नुपर्छ र यो साँच्चीकै लागू गर्नुपर्छ। यसले गर्दाखेरि देशमा त अहिलेको हाम्रो देशको एउटा मात्रै विकल्प के हो भने हामीसँग स्रोत साधन छैन। अहिले पनि जे बजेट यिनीहरूले बनाएका छन्, यो बजेट को आय हेर्दाखेरि यसले राजस्वको जुन आयले प्रशासनिक खर्च पनि धान्न सक्दैन। विकास निर्माणका कुराहरू त हामीसँग स्रोतै छैन, त्यो त हामीले ऋण लिएर राष्ट्र अन्तर्राष्ट्रियबाट ऋण लिएर गर्नुपर्ने अवस्था छ। देशमा एउटा चाहिँ भ्रष्टाचारले अहिले होइन लामो समयदेखि जरो गाडेको छ र त्यो प्रवृत्ति पनि छ। त्यो प्रवृत्तिलाई निर्मम ढङ्गले प्रहार गर्ने कुरा स्वागतयोग्य कुरा हुन्छन्, त्यो जसले पनि गर्नुपर्छ र यसमा चाहिँ पूर्वाग्रह बिना गर्नुपर्छ। अब यो अहिलेको उहाँहरूको कुराको बारेमा त हामी पहिलो गाँसमै ढुङ्गा भन्छन् नि, जस्तो मलाई त ताजुब लाग्यो कि सम्पत्ति छानबिनको कुरा उहाँहरूले सबभन्दा पहिले त के हो भने मैले यहाँ उपदेश दिँदाखेरि, मैले यहाँ भ्रष्टाचार गर्दाखेरि, म भ्रष्टाचार गरेको कुराहरूलाई उजागर गर्दाखेरि अनि मैले आफैले तपाईँको यो कुरा आफैले गलत गर्ने अनि आफैले चाहिँ त्यसको उपदेश दिन मिल्छ त? त्यस कारणले कुनै पनि कुराहरूको बारेमा आफूले बोल्दाखेरि त्यसबारेमा आफू के हो त भन्ने कुरा त आफूमा जाँच्नुपर्छ कि। म कुनै कुरामा फिट छैन भने मैले अरूलाई उपदेश पनि दिनु हुँदैन। यसकारण मैले योजनामा कमिसन मागेर खाने कुरा, गर्छु भने मैले अरूलाई विरोध गर्न पनि मिल्दैन। यस कारणले सम्पत्ति छानबिन पनि के हो भन्दाखेरि आफूले आफूलाई छानबिन गरेर पहिले प्रश्न हुनुपर्ने नि त। भन्दाखेरि अब सुरुमा के भयो भने त्यो कसलाई लागू नहुने, वर्तमान सरकारका मन्त्रीहरूलाई लागू नहुने, लागै नहुने। त्यो त एक दिन भए पनि त मान्छे छानबिनमा पर्नुपर्छ नि त। को सामान्य एउटा आम मान्छेले बुझ्नुपर्ने कुरा हो। 10 दिन सत्तामा बसे पनि के अवधि हुन्छ र यति दिनमा भ्रष्टाचार गर्न पाउने? गर्ने मान्छेले त एक दिनमा पनि गर्छ नि त भ्रष्टाचार, त्यो के अवधि हुन्छ त? मलाई त्यही दिन ताजुब लाग्यो कि आशावादी थिएँ म पनि, गर्छ अब बहुमत पनि छ, अलिअलि नयाँ संरचनामा आएको पार्टी, धेरै कार्यकर्ताहरूको प्रेसर पनि छैन, सङ्गठन पनि धेरै ठुलो नभए हुनाले, किन भन्दाखेरि सङ्गठनका कारणले पनि कतिपय समस्याहरू उत्पन्न हुन्छन्, त्यो समस्या पनि छैन, यसमा निर्मम ढङ्गले जान्छन् भन्ने लागेको थियो। तर सुरुमै जब वर्तमान सरकारका मन्त्रीहरू बाहेक, अहिले चुनिएका सांसद बाहेक, अहिलेका सांसद बाहेक फेरि अनि यस किसिमको जुन आयो त्यो त्यसको चाहिँ टिओआर, त्यसबाट म चाहिँ झस्किसकेको थिएँ।
तर अहिले फेरि
यो देखावटी सुशासन खालि एउटा मान्छेहरूलाई भन्ने कुरा, केही व्यक्ति केन्द्रित कुरा हो, यो आम होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
तर रासोपाले त चुनावमा जाँदा नै बाचापत्र मार्फत 46 यता सार्वजनिक पदमा धारण गरेकाहरूको छानबिन गर्ने र हाललाई चाहिँ 62 यताका भनेको छ नि।
गर्ने त कसले भन्यो त्यसमा त उनले आफ्नै गरेको छैन भन्नु खोजेँ मैले त अहिले क्याबिनेटका मन्त्री अनि आफू किन वञ्चित, आफू चोखो भएपछि सबैमा गर्नु पऱ्यो, सुरुवात भन्ने भएन, त्यो कन्डिसन राख्नु थिएन त्यहाँनिर, शर्त राखिएन, राजसभाका भनिएन, अहिलेको मन्त्रीमण्डल त्यसमा नपर्ने भयो नि।
सुरुवात के त्यहाँबाट गर्नु पर्थ्यो? सुरुवात चाहिँ के रासोपाका मन्त्रीहरूबाट गर्नु पर्थ्यो? ए, त्यहाँ चाहिँ शर्त राखियो रासोपाका अहिलेका। ए, जस्तो अहिले चाहिँ यो सर्वोच्च अदालतको एउटा अन्तरिम आदेश फेरि आएको छ नि, यो उच्चस्तरीय सम्पत्ति छानबिन आयोग जुन रासोपा सरकारले गठन गरेको थियो, यसलाई चाहिँ पूर्व होस् या वर्तमान होस्, कसैका पनि सम्पत्ति छानबिन पनि नगर्ने र सार्वजनिक पनि नगर्नु नगराउनु भनेर जुन आदेश आयो नि, तपाईँको भनाइ र सर्वोच्चको भनाइ मिलेको हो ठ्याक्कै?
अनि अब सर्वोच्चको त अब कानुनी कुरा भयो, के व्याख्या गर्यो त्यसको कानुनी व्याख्या होला। अब मैले बुझेको त के हो भन्दा छानबिन अब त्यही त कुन विधि प्रक्रिया हेर्छ नि सर्वोच्चले त, कुन विधिमा गर्यो, कुन कानुनमा टेकेर गर्यो, त्यो टेक्निकल कुरा पनि हेर्छन्।
छानबिनै नगर्नु भने
त्यो हामीले गर्ने कुरा भने सैद्धान्तिक राजनीतिक कुरा भयो। सर्वोच्चले त कतिपय प्राविधिक कुराहरूमा पनि निर्णय गर्छ कि अब कानुनका दफा उपदफा कुन ऊ हुन्छ त्यो अनुसारले गरे होला। त्यो अब सर्वोच्चको निर्णयप्रति मेरो केही छैन, सर्वोच्चको निर्णय जे छ ठिकै होला भन्ने मात्रै आकलन गरेँ मैले।
यो कार्यपालिका र न्यायपालिका बीच द्वन्द्व बढ्यो भने फेरि देशमा हामी स्थिरताको परिकल्पना गर्छौँ, सुशासनको गर्छौँ, द्वन्द्व बढ्यो भने फेरि
अनि द्वन्द्व बढ्दैन नि त, कार्यपालिकासँग राइट हुन्छ, कुन सर्वोच्चले केमा टेकेर उनीहरूलाई रोक्यो त्यो कुराको फुकाउनेलाई त हामीसँग व्यवस्थापिकीय अधिकार छ नि त। कार्यपालिका त व्यवस्थापिकाको बहुमतबाट बन्या हुन्छ, उसँग त व्यवस्थापिका हुन्छ। अब कुन पोइन्टमा कानुनी रूपमा उनीहरूलाई बाधा पुगेको छ त्यो कुरालाई सल्ट्याउनुको लागि त उनले त कानुनी रूपमै जानु पऱ्यो नि, व्यवस्थापिकै ढङ्गले बाटो खोल्नु पऱ्यो, बाटो बनाएर अगाडि बढ्नु, बिना बाटो चाहिँ अगाडि बढ्दाखेरि कतिपय ठाउँमा ठक्कर लाग्छ। आफूले बढ्ने बाटो गरेर कहाँ जाने हो त्यहाँ त पहिले त त्यो बाटो त क्लियर गर्नु पऱ्यो, बाटो बन्द छ म त्यहाँ जान्छु भनेर गयो भने त ठोकिन्छ।
एउटा हुन्छ नि, तपाईँ अब 29 वर्षमा नै जीविसको सभापति भने त्यो त कार्यकारी पदै भयो होइन, त्यसमा बसिसकेको र फेरि पछि 78मा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री जो कार्यकारी भूमिकामा रहिसक्नु भएको छ नि, एउटा दुई तिहाई नजिकको जनादेश प्राप्त सरकारले देशमा भ्रष्टाचार बढ्यो भनेर सुनिरहेर त्यही मुद्दालाई उठाएर चाहिँ जनताबाट चाहिँ निर्वाचित भएर आइसकेपछि एउटा केही गरौँ भन्ने हुटुटी त हुन्छ नि, या उच्चस्तरीय छानबिन आयोग गठन गरेर हुन्छ या अहिलेकै संयन्त्रहरूलाई परिचालन गरेर हुन्छ। त्यो गर्दाखेरि ब्रेक लाए जस्तो त फिल त हुन्छ होला नि बहुमतको सरकारलाई।
होइन, त्यही त म भन्दैछु त, कानुन ल्याउनु पऱ्यो नि त उनले, कानुन ल्याएर कानुन बमोजिम गर्नु पऱ्यो। कानुन बमोजिम गर्दाखेरि कसरी ब्रेक लाग्छ? कानुन बमोजिम गर्दाखेरि कुनै न कुनै कानुनमा चुक भएर न रोक्या होला, सर्वोच्चले बिना कानुनी आधारले गरे हो भने त उनीहरूले त्यो बाटो खोल्नु पऱ्यो।
भनेपछि यस्तो बहुमतको सरकारले पनि उच्चस्तरीय छानबिन आयोग चाहिँ गठन गर्न सक्दैन।
गर्छ, तर कानुन बमोजिम कानुन बनाउनु पर्छ कि कानुन यो के हो भने कुनै पनि काम गर्दाखेरि चाहिँ सरकार भनेको चाहिँ खालि आउँदैन कि, सरकारसँग त जब पार्लियामेन्टमा मेजोरिटी हुन्छ सरकार बन्छ, सरकार बन्दाखेरि सरकारसँग दुईवटा शक्ति भइहाल्छ त्यहाँनिर, व्यवस्थापिकाको शक्ति पनि सरकारसँगै जोडिन्छ, किनभने त्यो त कानुन बनाउनलाई हो। अब न्यायपालिकाले चेक गर्ने हो कानुन अनुसार छ कि छैन, उसले काम ठिक छ कि छैन भन्ने चेक गर्दैन कि, काम ठिक हुँदा पनि कतिपय बेला गर्ने बाटो गलत भएपछि पनि खारेज गरिदिन्छ।
यस्तोमा चाहिँ एउटा आकलन पनि गरिँदैछ नि, त्यो नबुझेर पनि हुन्छ, यहाँ चाहिँ अनुभवी भएर बुझाइदिनु पनि हुन्छ। जस्तो रासोपाले जनदेश अनुसार चाहिँ केही गर्न खोज्यो, सुशासनमा बढी जेनजी क्रान्तिमा पनि भ्रष्टाचार रोक, सुशासन देऊ, रोजगारको अवसर सिर्जना गरेर भन्ने थियो। अहिले सुशासनको लागि भनेर उच्चस्तरीय छानबिन आयोग गठन गर्यो। यस्तोमा चाहिँ हाम्रोमा चाहिँ जे पनि रिट हाल्ने, उजुरी हाल्ने, रोकिहाल्ने भन्ने जस्तो कांग्रेस र एमाले समर्थक वकिलहरू रिट हाल्न जाने, न्यायाधीशहरूले त्यही अनुसारको अन्तरिम आदेश जारी गरिदिइहाल्ने, यसले गर्दा रासोपालाई चाहिँ अलि हलनचलन गर्न रोक्न खोज्दैछ कि अल्झाउन खोज्दैछ कि भन्ने यो भाष्य स्थापित हुँदैन।
त्यसो छैन कुनै, त्यसमा कानुनी त्यो भाष्य स्थापित छैन अहिले। किन भन्दाखेरि सरकार त अहिले एकदम सहज अवस्थामा छ। मैले धेरै कानुनका कुरा पनि किन गर्नु, तपाईँहरूलाई सब थाहा छ। सर्वोच्चमा हामीले उनीहरूले कुन किसिमले त्यहाँ स्थापित गर्नुभयो अनि व्यवस्थापिका सदनमा कसरी चलाइरहनु भएको छ सरकार भन्दाखेरि अहिले उनीहरूलाई समस्या छ। हिजोको जस्तो चाहिँ यो भयो त्यो भयो अथवा अल्पमत पऱ्यो पास गर्न सकिने भन्ने अवस्था छैन। उहाँहरूले चाहिँ अलिक सुझबुझपूर्ण ढङ्गले कानुनलाई पालना गरेर, संविधानलाई पालना गरेर, बाटो बनाएर पहिले चाहिँ अलिकति धैर्यता गरेर, किन भन्दाखेरि हतारिएर गरेर हुँदैन, कानुन नियम पालना गर्दै पहिले चाहिँ आफू कहाँ जाने हो गन्तव्यको निर्धारण गरेर त्यसको लागि पहिले बाटो कोरेर त्यसपछि अगाडि बढ्दा यसरी धक्का लाग्दैन। हचुवाको तालमा हतारिएर गर्दाखेरि चाहिँ समस्या खडा हुन्छ। मैले त्यही बुझेको छु। मैले अहिलेको यो घटनाक्रमहरू उहाँहरू हतारिएर बिना सोचबुझपूर्ण ढङ्गले गरेर राख्नु भएको छ, यसरी ठाउँ ठाउँ उहाँहरूलाई धक्का लाग्छ।
कतिपय नेताहरूले र कतिपय विश्लेषकहरूले अलिकति आलो काँचो शैली पनि देखियो बालेन सरकार या क्याबिनेटको पनि भन्छन् मन्त्रीहरूको। तपाईँ अनुभवी मन्त्री हुनुहुन्छ, त्यस्तो देखिन्छ?
अब अहिले अब हेरौँ रिजल्ट के हुन्छ उनको। अब बिहारका केही घटनाक्रमहरूले त्यसो सङ्केत गर्छ, तर त्यो सङ्केतकै कारणले अहिले 100% विश्लेषण त गरिहाल्नु पर्दैन। तर मलाई शङ्का चाहिँ त्यो ढङ्गले लागिरहेको छ, त्यसका गतिविधिहरू सरकारका गतिविधिहरू पनि त्यो लागिरहेछन्। त्यसो नहोस्, हामी चाहन्छौँ कि हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हाम्रा कतिपय विमतिहरू छन्, सरकारले गरेका कामहरूको हाम्रा कतिपय विमति विरोध पनि हुन्छन्। विरोध स्वाभाविक गर्नु पनि पर्छ, किनभने एउटा अपोजिसनले सरकारलाई सही ट्र्याकमा ल्याउनु पनि पर्ने हो। यसलाई सत्तापक्षका मान्छेहरूले विरोध गरेको पनि ठान्छन्, तर यो त निरन्तर चलिने प्रक्रिया भयो। हिजो हामी सत्तामा हुँदाखेरि उनीहरूले पनि विरोध गरेका थिए, अर्कोले पनि गर्छ, यो लोकतन्त्रमा चलिरहन्छ। खालि के हो भने बुझाएको कुरा मात्रै हो। तर पनि जनताको एउटा ठुलो आशा छ नेपालमा। मलाई अहिले एकदम चिन्ता लागिरहेको कुरा के हो भन्दाखेरि दलहरू असफल अब हुनु भनेको अब मान्छेहरूमा अन्तिम विकल्प पनि, अन्तिम आशा पनि एउटा निराशामा परिणत भयो भने त्यसपछि समाजमा धेरै ठुलो एउटा के असन्तुष्टि प्रकट हुन सक्छ, अझै अझै ठुलो असन्तुष्टि प्रकट हुन। यस कारणले हामीले अत्यन्त संयमित भएर अगाडि बढ्नुपर्ने जरुरी छ। हामी प्रतिपक्षमा रहेका दलहरूले पनि रचनात्मक सुझाव दिँदै, रचनात्मक विरोध गर्दै सरकारलाई ठिक ठाउँमा ल्याउनलाई रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ। विरोधको लागि विरोध गर्नुपर्ने जरुरी छैन हामीहरूले पनि। र सरकारले पनि अत्यन्त संयमित जिम्मेवार, किन त्यो सरकार हो, देशको प्रतिनिधित्व हो। अब त्यहाँको मन्त्री भने त कुनै एउटा सामान्य व्यक्ति होइन, त्यो त एउटा देशको मन्त्री हो। प्रधानमन्त्री भने देशको एउटा प्रधानमन्त्री अभिभावक हो। प्रधानमन्त्रीको हरेक बोलीले देशको बोली प्रकट हुन्छ भन्दाखेरि अत्यन्त संयमित भएर उहाँहरूले काम गर्नुपर्छ। र अब जुन किसिमको जनतामा धेरै ठुलो आशा जगाएको छ त्यसलाई पुरा गर्नु त्यति सजिलो छैन। त्यो पुरा नहुँदाखेरि उत्पन्न हुने असन्तुष्टिलाई कसरी हामीले सम्हाल्न सक्छौँ त्यसको बारेमा पनि सोच्नु जरुरी छ।
प्रधानमन्त्री बालेन शाहसँग भेटमा चाहिँ यहाँको कुराकानी भयो कि भएन?
कुरा भयो, मेरो कुरा भयो, अलि लामै समय पनि भयो।
केही छुट्टै नै त्यही सामूहिकै
म छुट्टै त हुने कुरा थिएन, सामूहिकै कुरा थियो। दार्चुलाको बारेमा मैले कुरा राखेका थिएँ। अब ती कुराहरू धेरै रेस्पोन्स भएन,
यो बजेटले भएन,
धेरै भएन रेस्पोन्स। सामान्यतया त अब त्यहाँ
केही नयाँ चाहिँ केही पर्यो?
नयाँ भने हामीले खास गरेर अहिलेको महत्त्वपूर्ण यो हाम्रो तिङ्कर सडक जो हाम्रो अतिक्रमित भूमिसँग जोड्ने, राज्यलाई नै जोड्ने सडक हो, त्यसलाई छिटो अहिले पनि भारत भएर जानुपर्ने बाध्यता तोड्नुपर्छ, यसमा यथोचित बजेट विनियोजन हुनुपर्छ भन्ने कुरा राखेका थिए। त्यो खासै सन्तोषजनक बजेट त्यसमा परेन। त्यो पनि सुरुमा 3 करोड परेको थियो, पछि सदनमा मैले एकदमै 2-3 चोटि प्रधानमन्त्रीलाई गरेपछि 13 करोड मात्रै परेको छ। हामीले 30-35 करोडको आशा गरेका थियौँ, 3 वर्षमा त्यहाँ पुर्याउने लक्ष्य लिएर। गोकुलेश्वर एयरपोर्ट जुन दार्चुलाको अब यो काठमाडौँबाट सबभन्दा टाढा 2-3 जिल्लाको बझाङ, बैतडी, दार्चुलाले उपयोग गर्ने एयरपोर्ट हो, त्यसमा आधा लगानी भएको छ, त्यसलाई सम्पन्न गर्ने किसिमले बजेट राखिदिनुहोस् भनेको थियौँ, त्यसमा पनि परेको छ, 1 करोड मात्रै बजेट परेको छ। यसरी
टिङ्कर सडक चाहिँ बनाउनलाई भनेर चाहिँ तपाईँहरूले मागेको चाहिँ 30-35 करोड, यसपटक कति पर्यो? 15 करोड, अहिले कति 12 करोड पर्यो, 13 करोड पर्यो।
नेपाली सेनाले नै मागे, हामीले भन्दा पनि 13 करोड।
योभन्दा अगाडि विष्णु पौडेल अर्थमन्त्री र केपी ओली नै प्रधानमन्त्री हुँदा कति परेको थियो त्यसमा बजेट?
त्यो अलग अलग छ। योभन्दा जस्ट अगाडि चाहिँ 6 करोड
6 करोड, तर बढेछ नि डबलै त।
अहिले बढ्यो, पोहोर सालभन्दा योपालि बढ्यो। तर 78मा त 22 करोड थियो नि त। म आफू यहाँ सङ्घीय मन्त्री हुँदाखेरि त्यही सडकमा आजभन्दा 5 वर्ष पहिले त 22 करोड पनि हालिएको सडक हो नि त।
अनि त्यो 22 करोड खर्च भयो त त्यहाँ?
एकै वर्षको तुलना गर्नु भएन, किन नहुनु खर्च, खर्च भयो नि त, खर्च भयो धेरै बन्ने क्रम छ।
ए भनेपछि त्यो ट्र्याक चाहिँ बन्ने क्रम छ।
सेना नेपाली सेनालाई दिया हो भने त्यो त हामीले सीमा सडक भयो हुनाले नेपाली सेनाको ठुलो शक्ति त्यहाँ छ,
त्यो यदि त्यो सडक बन्यो भने अहिले तपाईँले त्यो माग गरेको बजेट भनेको त्यो टिङ्कर सडक त्यो बन्यो भने यो लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई त्यो सडकले जोड्छ?
जोड्छ। त्योसँग नजिक जहाँसम्म हाम्रो पहुँच हुन्छ, अब त्यहाँभित्र जाने उनीहरूले आफ्नो अतिक्रमणमा राखेको भूमिमा त हामीलाई रोड कटिङ गर्न मिलेन। त्योसँग जहाँसम्म हाम्रो पहुँच छ नि त्यहाँसम्म जान मिल्छ,
हाम्रो बस्ती भएकोसम्म चाहिँ जान मिल्छ होइन यसलाई?
जान मिल्छ, मजाले त्यहाँ पनि जान मिल्छ।
यसो के इन्जिनियरिङ डिजाइनका साथै यो
माथि तिङ्करको लिपुलेक जानेर अहिले हामीले चाइनाको ताक्लाकोट मानसरोवर जान्छौँ, त्यो रुटसम्म चाइना बोर्डरसम्म जोड्छ नि।
प्रधानमन्त्री बालेन शाहले संसदमा बोल्दै नबोलेको सवालमा बल्ल अलिकति थोरै बोल्नु भएको थियो, त्यसमा पनि लिपुलेख, लिम्पियाधुरा, कालापानीको प्रश्नको सवालमा उत्तर दिँदा उहाँ विवादमा आउनुभएको थियो नि। त्यो तपाईँ त त्यहीँ बसेरै सुन्नुभयो, हेर्नुभयो होइन? तपाईँ त फेरि दार्चुलाकै त्यही क्षेत्रकै हुनुहुन्छ। त्यो अभिव्यक्तिप्रति यहाँको छुट्टै फरक कुनै टिप्पणी छ
अनि मैले त सदनमा दुईचोटि राखिसकेँ नि, तपाईँले लगत्तै पनि मैले राखेको थिएँ, हिजो पनि अस्ति।
यसलाई चाहिँ? त्यही बोल्नु नहुने कुरा बोले माफी माग्नुपर्छ नै हो कि?
अनि अब कुरा के हो भन्दाखेरि मैले त्यसमा दुईवटा कुरा राखेको थिएँ, यसलाई धेरै नबढाउँ, यसको चाहिँ ठुलो महत्त्व हुन्छ, यो चुपचाप लागेर पनि झन् यो ठुलो भोलिको दिनमा त राष्ट्रलाई हानि हुन्छ, यो अहिले हाम्रो व्यक्तिगत विरोध होइन, यसले एउटा भ्रम कन्फ्युजन फैलिएको छ र भारतले यसलाई चाहिँ त्यही ढङ्गले लिएर अब चाहिँ हिजो कमसेकम चाहिँ एकतर्फी भारतले मिच्याएको छ भन्ने प्रेसर थियो, अब चाहिँ नेपालले पनि मिच्याएको छ भन्ने कुराले त भारतलाई त एकदम हाइसन्चो भएको छ। यस कारणले मैले के भनेको थिएँ भने बाइचान्स कुनै बेला बोल्दाखेरि टङ स्लिप हुन्छ मान्छेको, त्यो भने मेरो बोल्दाखेरि अलिकति मिस्टेकले त्यो बोलियो, त्यसो होइन भनेर क्लियर गरिदिनु पऱ्यो, त्यो सिद्धियो। त्यो नगरेर होइन जानाजान त्यसो बोल्या भने त्यो त गम्भीर कुरा भयो, त्यस्तो गम्भीर कुरालाई त हामीले चाहिँ सामान्य रूपमा हल्का रूपमा छोड्ने कुरा हुँदैन, त्यसमा त हाम्रो विरोध जारी रहन्छ भन्ने कुरा हो। अहिले पनि हाम्रो विरोध जारी छ।
तर उहाँले चाहिँ त्यहाँको मात्रै होइन, त्यो लगायतको जति ठाउँमा सीमा जोडेको छ त्यहाँ चाहिँ यता र उता भएको हुनसक्छ। अब यसमा चाहिँ दुई देश बिचका बसेर र प्राविधिक टोली बसेर विज्ञ बसेर यसलाई चाहिँ हामी सुल्झाउँछौँ भन्ने पनि त छ नि लामो।
त्यो त त्यही भनिदिनु पऱ्यो नि त। त्यो मैले त्यो त यसो भयो नि त, त्यो उहाँले हाम्रो दुइटैतिरको सीमा विवाद रहेछ अथवा चाहिँ भनेको छैन नि त, मिचेको छ भन्ने शब्द गरेको, मिच्ने भन्ने कुरा व्यक्तिले मिच्न सक्दैन, मिच्ने भने बलले मिच्ने हो, मिचेको छ भनेको छ नि त। त्यो शब्द त्यो त मैले भने त शब्द यदि मिस्टेकले भयो भने क्लियर गरिदिएपछि त यो सकिन्थ्यो।
के यो सरकारको नेतृत्वको पालामा यो विवादास्पद रूपमा उठिरहेको यो विषय सल्टेला यो सम्भावना छ?
होइन, सल्टिन त अब त्यति मलाई लाग्छ त्यति सजिलै भारतले यो इस्युमा मान्ने अवस्था आउँदैन मेरो विचारले। निरन्तर हामीले प्रयास जारी राख्नुपर्छ, समय लाग्न सक्छ, समय लागे पनि निरन्तर हामीले प्रयास गऱ्यौँ भने कुनै न कुनै दिन हामीले हाम्रो भूमि फिर्ता पाउँछौँ।
तपाईँ त त्यहीँको हुनुहुन्छ, त्यही क्षेत्रबाट निर्वाचित हुनुहुन्छ। त्यहाँ चाहिँ भारतले एकदमै ठुला ठुला निर्माणका संरचनाहरू दिनरात बनाएको बनाइछ भन्छन्, स्कुल, कलेज, आर्मीको ब्यारेकै अनि अस्पतालसम्म पनि बनाइसक्यो भन्छन्, साँचो हो यो?
अनि त्यो त बनाइहाल्छ नि, अब कस्तो कुरा उनको नियन्त्रणमा अहिलेदेखि होइन, 20औँ 30 40 50औँ वर्षदेखि छ। अब आफ्नो नियन्त्रणमा भए भूमिमा त किन बनाउँदैन त्यो स्ट्रक्चर, कसरी रोक्छ? त्यहाँ हाम्रो कुनै संरचना छैन त्यहाँ।
त्यो संरचना बनेको क्षेत्रमा त नेपालीहरू पनि छन् नि होइन बसोबास त?
अनि हाम्रो संरचना नेपालीहरू उनीहरूले अतिक्रमण गरेको भूमिमा नेपालीहरू कहाँ बस्न पाउँछन् त?
नेपालीलाई पनि भारतीय नागरिक दिएर पनि गुपचुप बनाए कि चुपचाप?
होइन होइन, त्यहाँ जुन त्यो भूमिमा जुन बसोबास गर्ने व्यक्तिहरू त उनीहरूलाई भारतीय नागरिकता पहिलेदेखि नै दिएको छ कि।
ए
अब त्यहाँ त अहिले नेपालीहरूलाई जानु पनि दिँदैन, उनीहरूलाई भारतीय नागरिक बनाएर सेना राखेको छ नि त। त्यहाँ त सेना आइटिबिपी फोर्सहरू राखेको छ त्यहाँ, बोर्डरभन्दा तिनीहरूले बसेको ठाउँभन्दा 500 मिटर यतैबाट पनि निगरानी गर्छन् भने त्यो भित्र त जान दिने अवस्था हुँदैन त्यहाँ।
हजुर, तपाईँ विद्यार्थी अनुराग सोबीबाट राजनीति सुरु गर्नुभएको 2045 सालमा होइन?
हजुर,
त्यो यता चाहिँ कतिपय पटक चाहिँ अनुराग सोबीले मार्च पास पनि गरेको थियो नि त्यहाँसम्म भनेर, त्यो मार्च पासमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो कि?
अखिलको मार्च पासमा म थिएन, तर हामी पार्टीकै मार्च पासमा म दुईचोटि गएको छु त्यहाँ मार्च पासमा। एउटा चाहिँ पार्टीको उसमा, एउटा म जिल्ला विकास सभापति हुँदाखेरि कालापानीमा गएको छु दुईचोटि।
ए त्यहाँ रहेका नेपालीहरूको अवस्था चाहिँ अलिक भयावह अवस्था हो।
अनि त्यो भन्ने बुझाइ के हो भने जो अतिक्रमित भूमिभित्र जो उनीहरूको सेनाको कन्ट्रोलभित्र रहेकाहरूलाई त नेपाली नागरिकतै छैन, ऊ त भारतीय नागरिकता दिएर राखेको छ। कुटी नाबी र गुन्जी गाउँमा त्यहाँ सेना उन भारतीय ऊ छ, नियन्त्रण छ। त्योभन्दा यता त्योसँग जोडिएको हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङ्गु र तिङ्कर भन्ने दुईवटा गाउँ छन्, त्यो त हाम्रो प्रशासनिक संयन्त्रभित्र छन्। अब उनीहरू नेपालबाटै जानुको लागि बाटो नभएको हुनाले भारतबाट जानुपर्ने स्थिति छ। यद्यपि पैदल बाटो पोहोर साल हामीले बनायौँ, पहिले पनि बनेको बिचमा बिग्रिएको थियो गरेर। अब ती छाङ्गु तिङ्करका जनताहरूलाई नेपाल सरकारले कमसेकम अहिले जबसम्म त्यो अब मुद्दा त्यो अतिक्रमित भूमि फिर्ता आउने कुरा त समय लाग्ला, तर अहिले त्यहाँ त्योसँग जोडिएका छाङ्गु तिङ्करका जनताहरूलाई त देशको राज्यसँग जोड्नु पर्यो, त्यहाँ कमसेकम सडक पुर्याउनु पर्यो, यातायात पुर्याएपछि त्यहाँ शिक्षा, रोजगारी, विकास निर्माणका कामहरू, उनीहरूको जीविकोपार्जनलाई बढाउने कामहरू गर्यो भने कमसेकम त्यो क्षेत्रको सीमाको सुरक्षामा अझ थप सहयोग पुग्ला भन्ने हाम्रो भनाइ हो।
अहिले बजेटको कार्यक्रम मार्फत ती प्रभावित क्षेत्रहरूमा केही एक्स्ट्रा केही प्रोग्राम छ, अतिरिक्त कार्यक्रमहरू छैन है?
अतिरिक्त कार्यक्रम छैन छैन छैन।
निश्चय नै। अब
मैले अब एउटा सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ अस्ति, त्यो 3 वर्षभित्र सडक पुर्याउने र त्यहाँका जनताहरूको लागि विशेष कार्यक्रम राज्य लागू गर्नुपर्छ भनेर सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ सदनमा। अब कहिले पालो आउँछ त्यसमा छलफल गराउने
ए भनेपछि त्यसमा सरकारको गम्भीर ध्यानाकर्षण चाहिँ सङ्कल्प प्रस्ताव मार्फत गराइरहनु भएको छ।
त्यहाँ गर्छौँ।
निश्चय नै यसलाई निरन्तरता नै राखिरहनु होला। अब हामी तपाईँ अलिकति यो सदस्य रहेको लेखा समितिको पनि कुरा गरौँ। यो प्रतिनिधि सभा अन्तर्गत विभिन्न रहेका समितिहरूमध्ये सबैभन्दा प्रभावशाली मानिन्छ सार्वजनिक लेखा समिति। तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ र अहिले एमालेको सांसदको रूपमा त्यसमा हुनुहुन्छ होइन? त्यो समितिमा चाहिँ खास गरी ठुला ठुला काण्ड र घोटालाका विषयहरूमा अध्ययन प्रतिवेदनहरू पनि त्यहीँ थन्किरहेका छन्। ती विषयहरूमा छलफल घनीभूत रूपमा अघिल्ला अघिल्ला पटकहरू बस्थ्यो। यसपटक चाहिँ यो तपाईँहरू नयाँ आइसकेपछि, अहिले निर्वाचित भएर आइसकेपछि अहिले अलिकति गुमनाम जस्तो सुमसाम देखिन्छ नि, किन?
अब त्यही त अलिकति बिचमा समिति सुस्त भयो। मैले समितिको मिटिङमा पनि राखेको थिएँ, अलि एक्टिभ हुनु पऱ्यो किनकि लेखा समितिको धेरै ठुलो जिम्मेवारी छ। अब विभिन्न कारण पहिले त समिति गठनमै समय लाग्यो, त्यसपछि सभापति चयनमा समय लाग्यो, त्यसपछि हाम्रो अब यसले बेरुजी फर्स्यौट गर्नुपर्ने एउटा ठुलो काम पनि रहेछ। यसको चाहिँ आर्थिक अनियमितता हेर्नुपर्ने एका ठाउँमा र बेरुजी फर्स्यौटको लागि मन्त्रालयगत विभिन्न उपसमितिहरू बनाउन पनि टाइम लाग्यो। हामीले त्यो बनाइसकेका छौँ र अस्ति हामी अब भर्खर एजेन्डामा प्रवेश गर्दैछौँ। अस्ति पासपोर्ट सम्बन्धी सामान्य जानकारी लिने काम भएको छ परराष्ट्र मन्त्रालयको सचिव र राजधानी विभागका महानिर्देशकज्यूलाई बोलाएर। अब हामी यो पछि लगत्तैका बैठकहरूमा अब हामी अरू इस्युहरूमा पनि प्रवेश गर्छौँ।
त्यो अहिले प्रवेश पाएको जानकारी लिएको भने ई पासपोर्ट छपाईमा के साँच्चीकै भ्रष्टाचार भएको भन्ने गन्ध चाहिँ देखिन्छ जानकारीबाट?
होइन, अहिले त प्रारम्भिक कुरामा म भन्दिनँ, उहाँले हिजो आफ्नो कुरा राख्नु भएको छ, हामीले त्यो अध्ययनै गर्न बाँकी छ।
केही प्रमुख व्यक्तिहरू त पक्राउ परिसकेको अवस्था देखिन्छ।
त्यो त एउटा अदालतमा पनि पेस भएको कुरा छ।
हजुर
दोस्रो कुरा अब हामीले हेर्न सक्ने के के हो त्यसमा भन्ने कुरामा पनि हामी छलफल गर्दैछौँ। यसबारेमा अहिले सबै कुरा थाहा भइसकेको अवस्था छैन।
हजुर। अब जस्तो अलि अगाडि चाहिँ अघिल्लो सरकार हुँदाखेरि एउटा संसदमा निकै लामो छलफल भएको र संसद अवरुद्ध पनि गरेको थियो रासोपाले। यो त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयदेखि गृह मन्त्रालयसम्म सेटिङमा भिजिट भिसाको नाममा नेपालीहरूलाई यो तस्करी गरिएको, युवाहरूलाई तस्करी गरिएको भन्ने सवालमा लेखा समितिमा युवा विषयमा केही छलफल छ?
अब एजेन्डा आउला नि, अहिलेसम्म केही आएको छैन।
तपाईँ एउटा सुशासनको पक्षधर, एउटा युवा सांसद पनि भएको नाताले योभन्दा अगाडिका वाइट बडीको कुरा होस् या अन्य अन्य यो विमानस्थल निर्माणको क्रममा भएका करप्सनका कुराहरू, यी विषयहरूमा अब यो नयाँ सांसदहरूले फेरि घनीभूत रूपमा छलफल गर्नुपर्छ कि पर्दैन होला?
होइन, त्यो सबै कुरामा हेर्नुपर्छ हामीले। यसमा चाहिँ अब यो भ्रष्टाचारको उन्मूलन गर्ने सवालमा भ्रष्टाचार भएका कुराहरूमा छानबिन गरी तथ्य छानबिन, आग्रह पूर्वाग्रह बिना चाहिँ हामीले छानबिन गर्नुपर्छ। त्यसमा अघि पछि भन्ने कुरा आउँदैन। जुनसुकै बेलाका भएका पनि गलत कामहरू छन् भने तिनलाई चाहिँ बाहिर ल्याउने र दण्डित गराउने, बिना कारण आरोपित छन् भने पनि त्यसको तथ्य सत्यता छानबिन गरेर त्यसलाई तदनुरूप चाहिँ अगाडि बढाउने त्यो गर्नुपर्छ।
मैले यो चाहिँ किन जोड्या भन्दाखेरि यो जस्तो रावल आयोगकै प्रतिवेदन पनि 31 वर्षपछि यसपटक चाहिँ सरकारले अब यो कार्यान्वयनमा जाने भनेर निर्णय गरे जस्तै अब त्यो सार्वजनिक लेखा समिति त होइन 2048 यता त धेरै त्यहाँ सभापति आइसक्नुभयो, कहिले एमालेको, कहिले कङ्ग्रेसको, कहिले माओवादीको होइन, कहिले मधेसवादी दलको पनि सभापति भएको देखिन्छ, तर त्यहाँ धेरै अध्ययन प्रतिवेदनहरू छ जसको चाहिँ कार्यान्वयन नभएको भन्ने सांसदहरूकै गुनासो छ नि।
छ हाम्रो अहिले पनि सबै मान्यज्यूहरूको अब त्यो सबै छिटो आउनु पऱ्यो भन्ने छ। सचिवालय तयारी गरिरहेको छ। मलाई लाग्छ अब एक दुई दिन पछिका बैठकहरूबाट ती सबै उसमा चाहिँ हामी छलफल गर्छौँ, अध्ययन गर्छौँ, त्यसमा जान्छौँ।
भनेपछि अहिले चाहिँ तपाईँहरूले चाहिँ सुरुमा यो ई पासपोर्ट छपाईको सन्दर्भमा सामान्य जानकारी लिनुभएको छ, त्यसमा डिटेल छलफल हुन बाँकी छ।
सामान्य जानकारी भएको छ, अरू विषयवस्तुमा अब जाने भन्ने भएको छ। अब हामी प्रवेशै गरेका छैन, गरेकै छैन, अब जाने।
भनेपछि अरू विषयमा प्रवेश भएकै छैन, हामी त्यो छलफल भएपछि अन्य विषयमा फेरि गरौँला होइन।
हस्,
अब जाँदा जाँदा चाहिँ अन्तिममा एउटा नेकपा एमालेसँगै जोडिएको प्रश्न चाहिँ यहाँलाई, अब 45 सालदेखि राजनीतिमा 3 पटक त सांसदै हुनुभएको छ जननिर्वाचित होइन। जेन्जी क्रान्ति पछिको अवस्थामा नेकपा एमाले, कांग्रेस, नेकपा जस्ता परम्परागत शक्तिहरू कमजोर अवस्थामा जस्तो देखिन्छ संसदमा सिट सङ्ख्याको आधारमा होइन। एमाले जस्तो जनाधार भएको, जनसङ्गठन भएको, त्यो पनि तल्लो वडासम्म भएको पार्टी आजको दिनमा यति कमजोर अवस्थामा किन पुग्यो भन्नेमा तपाईँले केही समीक्षा गर्नुभएको छ?
हामी समीक्षा लगभग लगभग अब त्यो तल्लो हामीले तल्लो भूगोलबाट समीक्षा गर्दै केन्द्रमा पनि समीक्षा गरेर अब त्यसलाई केन्द्रीय कमिटीमा छलफल गर्ने चरणसम्म पुगिरहेछौँ। यसमा हामीले व्यापक समीक्षा गरेका छौँ। यसमा
सुध्रिनुपर्छ भन्नेमा चाहिँ त्यो सङ्केत केन्द्रबाट आएन भन्ने गुनासो छ, तपाईँको फरकमा केही छ कि?
होइन, त्यस्तो त के छैन। त्यसो अब केन्द्रबाट के गुनासो आउँछ र त्यहाँ सबैले आफ्ना आफ्ना रायहरू राखेका छन्, ती रायहरू अब लिपिबद्ध हुँदैछन्, लेखेर चाहिँ त्यो केन्द्रीय कमिटीमा पेस हुने हो।
एमाले सच्चेन भन्ने गुनासो छ कि बढी?
एमाले सच्चिनु भन्दा पनि अब हामीले अहिलेको तत्कालीन परिस्थितिमा कसरी अगाडि बढ्ने एउटा कुरा, विगतमा के असल काम भएका थिए ती असल कामहरूलाई जनतालाई हामीले किन बुझाउन सकेनौँ दोस्रो कुरा, के कमजोरी भएको थिए भने ती कमजोरीलाई कसरी सच्चिने भन्ने ती तेस्रो कुरा। तिनवटा कुराहरूको बिचमा हामीले मध्यनजर गरेर हामी समीक्षा गर्दैछौँ। तिनवटा कुरा।
त्यो समीक्षा
एउटा कुरा मैले भने कि हामीले नेकपा एमाले त यो देशको लागि त लोकतान्त्रिक आन्दोलनमा ठुलो लडाइँ लडेर शहादत प्राप्त गरेको पार्टी हो, यसको ठुलो योगदान छ। विकास निर्माणमा पनि नेकपा एमालेको ठुलो योगदान छ। जसले जति भने पनि सारा अहिले आफ्नो गाउँ आफै बनाउदेखि लिएर शिक्षा स्वास्थ्य सडकदेखि लिएर सारा एउटा अब नयाँ कार्यक्रम सुरु गर्ने पार्टी, गाउँ गाउँमा अस्पताल खोल्नेदेखि लिएर थुप्रै काम अहिले जे भने पनि विकास निर्माणको पूर्वाधार विकासमा एमालेको ठुलो योगदान छ। सामाजिक सुरक्षा जस्तो आज नेपालका 30 देखि 40 लाख जनता, यो नेपालको 3 करोड जनसङ्ख्यामा 30 देखि 40 लाख जनताले फाइदा पाउने कार्यक्रम सुरु गरे एमाले पार्टी। अब कामै नगरे भन्ने छैन, तर यत्रो कार्यक्रम गर्दा पनि जनताको विश्वास गुम्ने कुरा के भयो भन्ने कुरा किन हामीले बुझाउन सकेनौँ भन्ने कुराको पनि एउटा समीक्षा। दोस्रो कुरा, अब हामीले कसरी नयाँ परिस्थिति छ, अब हिजोकै ढर्राले, हिजोको सङ्गठनले, हिजोकै उसले पनि सङ्गठन अब नयाँ परिवर्तित भएर कसरी जाने भन्ने दोस्रो कुरा। तेस्रो कुरा, के कमजोरी पनि भएको छन्, अब कमजोरी बिना त यस्तो नहुनुपर्ने, ती कमजोरीहरूलाई पनि हामीले यी तिनटै कुराहरूलाई चाहिँ समग्र रूपमा समीक्षा गरेर पार्टीलाई एउटा नयाँ जोस र जागरको साथ अगाडि बढाउनुको लागि छलफल घनीभूत भएको छ। यसपालिको छलफल सबै तहमा भएको छ र त्यो अगाडि बढ्छ।
यो चाहिँ अहिले यहाँले भनेको चाहिँ प्रक्रियागत रूपमा अलि लामो रेसको दौडको कुरा गर्नुभयो यहाँले। अहिले यहाँ चाहिँ 100 मिटरको रेस जस्तो खोजिरहेका छन् कि खास परिवर्तन चाहिँ एमाले सिङ्गो पार्टीमा पुनर्गठन हुने कि नेतृत्व परिवर्तन हुने भन्नेमा एमालेको डिसिजन अल्झिरहेछ, ढिलो भयो भन्छन् के?
अब यसो त अहिले त मान्छेहरूले नीति विधि अनि प्रक्रिया भन्दा पनि एउटा सामाजिक सञ्जालको एउटा हावामा बहकिने पनि समय छ। अहिले त कसैले चाहिँ कसैलाई सबैलाई हटाएर 22-23 वर्षका 10-15 जना नेता बनाइदियो भने पनि 5-7 दिन त वाह वाह पनि गर्छन्। तर कुरा के हो भन्दाखेरि व्यक्तिभन्दा पनि हाम्रो प्रवृत्ति के हो नि, हाम्रो विधि के हो नि, हामीसँग कार्यक्रम के हो नि, यद्यपि व्यक्तिहरू पनि महत्त्वपूर्ण हुन्छन्, सबै पुस्ताको सहभागिता, सबै पुस्ताको समावेशिता त्यो आफ्नो ठाउँमा छ, हिजो पनि गर्दै आइरहेको छ, त्यसलाई अझ कमी भयो भन्ने किसिमको गुनासो आयो भने त्यसलाई पनि बढाउन सकिन्छ। तर कुनै ए व्यक्तिको ठाउँमा बी व्यक्तिलाई ल्याउने बित्तिकै सारा समस्या हल भएर चाहिँ पार्टी एकदम आकाशमा जान्छ भन्ने कुरा पनि होइन, माथि बढ्छ भन्ने कुरा पनि होइन। यसमा चाहिँ हामीले सबै चिजको उनलाई नेतृत्वको कमी कमजोरीको बारेमा पनि समीक्षा हुन्छ। सङ्गठन हाम्रा परिचालन हुने परिपाटी जो आजभन्दा 10-15 वर्ष अगाडि थियो आजको दिनमा कसरी जाने भन्ने पनि हुन्छ। अहिले जुन किसिमको सामाजिक सञ्जाल मार्फत जनतालाई प्रभावित गर्ने कुरामा हाम्रा विगतका पार्टी सञ्चालनका गतिविधि मेल खाएनन्, त्यो ग्याप रह्यो, त्यो ग्यापलाई अब कसरी पूर्ति गर्ने भन्ने कुरा पनि हुन्छन्। अब केही व्यक्तिहरू स्वाभाविक रूपमा मैले अगाडि पनि भने यो समाजै यस्तो छ, अलि निम्न पुँजीवादी सोच भएको समाजमा जुनसुकै अहिले पनि तपाईँ देखिरहनु भएको छ, यो भर्खरैको सरकारमा पनि यो त 3 महिना भएको छ, अहिले पनि मन्त्रीहरूका नातेदारहरूलाई नियुक्ति भएको कुरा आइरहेछन्। अब त्यो साँचो झुटो त भोलि प्रष्ट होला नि त, मान्छे त आउलान् भोलि। अब आफ्नै कम्पनीमा रहेको मान्छेहरूलाई नै जिम्मा दिएको कुरा हिजो भर्खरै आएछ, अर्थमन्त्रीजीकै आएको छ, आफू संलग्न कम्पनीकै कार्यकारी निर्देशक हो के भएकै मान्छेलाई राष्ट्र ब्याङ्कको कहाँ केमा राखेको अथवा के भन्ने कुरा आइरहेछ भनेपछि कुरा त विरोध गर्दा आलोचना गर्दाखेरि भन्ने कुरा आफ्नो कुरा त के छ भने नेपो बेबी नेपो किड। अब गजब के छ भन्दाखेरि हामी त म त नेकपा एमालेमा आफ्नो योगदान गरेर बिएससी पढ्दा पढ्दै लागेर आफ्नो चाहिँ सर्वस्व घरबार समेत विहीन गरेर हामी त आज यत्रो कार्यकाल हुँदा पनि आज हामी पैदल हिँडेर तपाईँको यहाँ आउने स्थिति छ, त्यो ढङ्गले पनि लागिरहेका छौँ। तर हिजो तपाईँको यही पार्टीभित्र, हाम्रै पार्टीभित्र काङ्ग्रेसभित्र मन्त्री भएका, त्यही मन्त्रीबाट काठमाडौँमा घर बनाएर यहीँ बोर्डिङ पढेका उनकै छोराछोरीहरू आज रासपामा गएर उनीहरू उपदेश दिइरहेछन्। त्यो त नाम मैले निकाल्नुपर्छ र तपाईँलाई थाहा छन्। तिनै काङ्ग्रेसका मन्त्री भएर एमालेका मन्त्री भएर तिनकै एमालेको मन्त्री भए बापत काठमाडौँमा चाहिँ बसेर यहीँबाट त्यहीबाट चाहिँ बोर्डिङ पढेर विदेश गएर पढेर आज अलिकति चाहिँ आएर उनीहरू चाहिँ एकदम चोखो भएर चाहिँ हामीलाई उपदेश पनि गरिरहेछन्। र हामी त्यो क्षणिक भावावेशमा आवेशमा हामीले अहिले कमजोरी, यो राजनीति केही बेला खुम्चिन्छ कुनै बेला बढ्छ, यसमा चाहिँ कुनै उस छैन। हामी समग्र नेकपा एमाले समग्र परिस्थितिको ठोस विश्लेषण गर्दै आगामी दिनमा सशक्त ढङ्गले अगाडि बढ्छ। यसमा सबै किसिमको छलफल हुन्छ, व्यक्तिका पनि हुन्छन्, सङ्गठनको पनि हुन्छ, हाम्रा व्यवहारका पनि हुन्छन्, परिस्थितिको पनि हुन्छ, अनि अन्य दलहरूले हामीप्रति गरिरहेको व्यवहारको बारेमा पनि हुन्छ। समग्र छलफल गरेर बहुआयामिक छलफल गरेर हामी एउटा ठोस निष्कर्षका साथ नेकपा एमाले आगामी केन्द्रीय कमिटीको बैठकबाट एकताबद्ध भएर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
भनेपछि तपाईँ चाहिँ तत्काल नेकपा एमालेको नेतृत्व परिवर्तन गर्नु पर्छ भन्ने पक्षमा चाहिँ हुनुहुन्न?
तत्काल नेकपा एमालेको नेतृत्व परिवर्तन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा किसिमको एजेन्डा आएकै छैन। आएपछि त्यसमा म राय दिउँला। अहिले त्यसमा त छलफल कहाँ चलिरहेछ र? तत्काल नेकपा एमालेको एजेन्डा नेतृत्व परिवर्तन गर्ने कि महाधिवेशन गर्ने कि विशेष
महासचिव पोखरेलको आएको होइन र शङ्कर पोखरेलको अलि अगाडि?
छैन, कहिले पनि आएको छैन। पुनर्गठन भनेको छ, यसको व्याख्या खालि अरूले गरिरहेका छन्। पुनर्गठन भनेको त आम सङ्गठनमा पुनर्गठन, विचारमा पुनर्गठन, व्यवहारमा पुनर्गठन।
ए हजुर
पुनर्गठन भन्ने कुराको खालि बाहिर एउटा आकलन व्यक्ति केन्द्रित। अब कसैले चाहिँ महासचिव चेन्ज गर्ने भनेर त्यसको अर्थ लाउला, कसैले अध्यक्ष लाउला, तर त्यसको आम रूपमा हो। भोलि साझा निष्कर्ष यदि हाम्रो समीक्षाको निस्किएपछि यदि सिङ्गो कमिटी नै पुनर्गठन गर्नुपर्ने हो भनेपछि त्यसको अरू विधिहरू छन्।
हजुर, भनेपछि त्यो छलफल अहिले आएकै छैन,
छलफल अब आउँछ, त्यसको निचोड आएर केन्द्रीय कमिटीमा छलफल हुन्छ।
अब आउँछ होइन? हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका सांसद गणेश सिंह ठगुनासँग अहिलेका समसामयिक विषयमा छलफल गऱ्यौँ र खास गरी प्रदेश सरकारहरू किन असफल जस्तो भइरहेका छन् र अस्थिर भइरहेका छन् र खास गरी कांग्रेस र एमालेको सत्ता समीकरण किन टुट्दैछ लगायतको विषयमा जान्ने प्रयास गऱ्यौँ। उहाँ दार्चुलाबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ र अहिले सार्वजनिक लेखा समितिको सदस्य पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।